को लौ त मेरो भगवान मध्याह्नकालीन भन्दा पछाडि उदाउनु भएको मेरो श्री सूर्यनारायण भगवानको नमन गरौँ।
जय हो।
देवी भगवतीको पाउ चरणार वृन्दमा परौँ। गुरु पराशर आदि सम्पूर्ण गुरुहरूको पाउमा पर्दै पर्दैकन बिन्ती नमन गर्दै हुनुहुन्थ्यो। त्यसैको बीचमा राजा परीक्षितको साथमा सुखदेवजी स्वामीले श्रीमद्भागवत रूपी कल्पवृक्षको चतुर्थ स्कन्ध भागवततर्फ पारङ्गत हुनुभएको छ। चतुर्थ स्कन्ध नामको भागवतको पहिलो अध्यायको बीचमा मैत्री गुरु भन्नुहुन्छ, स्वयम्भू मनुका दुईवटा कन्याको वंश विस्तार। मैत्री भन्नुहुन्छ, विदुर, स्वयम्भू मनुकी शत्रुपा पत्नीबाट दुईवटा छोरा र तीनवटा छोरी उत्पन्न भए। ती आकुति, देवूति र प्रसूति नामले सारा संसारमा प्रसिद्ध हुनुभयो। राजा मनुले तीमती भातृमती आकुतिलाई शत्रुपाको अनुमतिले पुत्रीका धर्मको विधानले रुचि नामका प्रजापतिसँग विवाह गरिदिनुभयो। ईश्वरका ध्यान गर्दै ब्रह्म तेजस्वी भगवान रुचि प्रजापतिले तिनबाट एउटा छोरा र एउटा छोरी उत्पन्न गर्नुभयो। यति गरिसकेपछि तिनमा पुत्र साक्षात यज्ञ स्वरूपधारी विष्णु भगवान थिए भने कन्या भगवानसित कहिले पृथक नहुने लक्ष्मीको उत्तम अंश दक्षिणा भएर प्रादुर्भाव हुनुभयो। अनि स्वयम्भू मनु अतिशय प्रसन्न भएर आफ्नी छोरीसित ती परम तेजस्वी छोरालाई आफ्ना घरमा ल्याएर दक्षिणालाई रुचिले राखेर अब जब दक्षिणालाई पतिको इच्छा भएछ, जब दक्षिणालाई पतिको इच्छा भयो, तिनलाई भगवान यज्ञ पुरुषले सटक्क जब कन यज्ञ पुरुषले ग्रहण गर्नुभयो, यसले दक्षिणालाई निकै आनन्द प्राप्त भएछ। यज्ञ भगवानले पनि प्रसन्न भएर तीबाट 12वटा छोरा जन्माइदिनु भएछ। एउटा हो र दुईटा हो र 12 12वटा छोरा जन्माएछन्। ऊ बेलामा अस्थायी साधन रहन्छ कि कसो यिनैको लागि। त्यसमा पनि ती तोष, प्रतोष, सन्तोष, भद्र, शान्ति, इडस्पति, इस्म, कवि, विभु, स्व, सुदेव र रोचन नामले सारा संसारमा प्रसिद्ध हुनुभयो। स्वयम्भू मन्वन्तरमा तुषित देवता भन्ने कहनु भएको थियो। त्यसैले परब्रह्मणको लागि मरीचि आदि सप्तऋषिहरू यज्ञ नामका भगवान नै देवताका अधीश्वर इन्द्र भएर जन्मनुभयो भने महाराज मनुका प्रियव्रत उत्तानपादी दुवै महातेजस्वी छोरा थिए। तिनका छोरा नाति नातिहरूले सारा संसार मन्वन्तर आज विश्व ब्रह्माण्ड तिनैले ढाकेको छ। आकुति, देवती र प्रसूतिको संसारले आज विश्व ब्रह्माण्ड नै ढाकिदिएको छ। कन्या देवती महर्षि कर्दमलाई दिएका थिए। तिनको कंस वंशको विषयमा सबै वर्णन तिमीले मेरा मुखबाट सुनिसक्यौ भने। त्यसै गरी मनुले ब्रह्माजीका पुत्र दक्ष प्रजापतिसित आफ्नै प्रसूति नामकी कन्या विवाह गरेर दिए। तीबाट धेरै सन्तान तिनै लोकमा फैलिएका छन्। हे विदुर, मैले कर्दमजीका जुन 9 कन्याहरूको वृत्तान्त पहिले भनेकै थिएँ, तिनै ब्रह्मर्षिका 9 पत्नी भए। अब तिनको वंशको विस्तार वर्णन म तिम्रो साथमा गर्न गइराखेको छु, तिमीले ध्यानपूर्वक सुन भनिसकेपछि भगवानले बिन्ती गरेर भन्न लाग्नुभयो, मेरो प्रभु, यसैको बिचारीमा परब्रह्मणको लागि सारा विश्वभावलाई उत्पन्न गरिसकेपछि लौ न मेरो परब्रह्मण, मेरो परमात्मा, मेरो परमेश्वर सारा संसारलाई सबैलाई दिनुभयो। मार्कण्डेबाट प्राणयाबाट मुनिवर वेदाशिरको जन्म भयो। वेदाशिरका छोरा भगवान उशाना शुक्राचार्य जो कवि पनि कहिन्थे। विदुर, यी सबै मुनिहरूले आफ्ना आफ्ना सन्तानद्वारा सारा त्रिलोक परिपूर्ण पारिदिए। यो मैले तिमीलाई कर्मका नाति कर्दमका नाति नातिनाका सन्तानको वृत्तान्त सुनायो भने जो पुरुष श्रद्धापूर्वक यो कथा सुन्दछ तिनका पापहरू तत्काल भएर नष्ट भएर जान्छन्। ब्रह्माजीका छोरा दक्ष प्रजापतिसित मनुकी छोरी प्रसूतिको विवाह भयो। तिनले 16वटा सुनैना छोरीहरू उत्पन्न गरिन्। भगवान दक्षले तीमध्ये 13वटा कन्या लगेर धर्मलाई, एउटी कन्या लगेर अग्निलाई दिनुभएछ। एउटी छोरी पितृगणलाई र एउटी कन्या सम्हार गर्ने शिवशङ्कर भोले बाबालाई दिनुभएछ। शिवशङ्कर भोले बाबालाई दिनुभयो। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, बुद्धि, मेधा, तितिक्षा र मूर्ति यी धर्मका श्रीमतीहरू थिए भने तिनका श्रद्धापूर्वक शुभ मैत्रीबाट प्रसाद, दयाबाट अभय, शान्तिबाट सुख, तुषितबाट हर्ष, पुष्टिबाट अहङ्कार, क्रियाबाट योग, उन्नतिबाट दर्प, बुद्धिबाट अर्थ, मेधाबाट स्मृति, तितिक्षाबाट क्षमा र लज्जाबाट प्रश्रय, विनय नामका छोरा जन्मनु हो। यसरी यति राम्रा छोरा जन्मेपछि सबै गुणकी उत्पत्ति स्थान मूर्तिले ऋषिवर नरनारायणलाई जन्म दिइन्, जसको जन्मले अतिशय आनन्दित भएर सारा जगतले प्रसन्नता प्रकट गर्नुभयो भने यसका निम्ति अवलोकन गर्नका लागि आत्मा निर्माण गरेका छन्। यस प्रकार धर्मका ऋषिहरूबाट अवतरित भएका कुरुकुलमा अर्जुन जन्मनुभयो भने उतापट्टि यदुकुलमा गएर श्रीकृष्ण भगवानको जन्म भयो। कुरुकुलमा अर्जुन जन्मनुभयो, यदुकुलमा गएर श्याम सुन्दर बालमुकुन्द कृष्णचन्द्र भगवानको जन्म भयो भने अग्निमा अभिमानी देवता पावक पावनमान र सूची नामका तीनवटा छोराहरू उत्पन्न भए। तीबाट 45 अग्नि उत्पन्न भए। तिनै तीनजना पिता पावक पावमान र सूची भन्ने तथा एक पितामह अर्थात् अग्निसहित 49 थरीको अग्नि संसारमा मानिन्छन्। वेदवादी मुनि यज्ञ कर्म जुन 49 अग्निको नाम लिएर अग्निमा यज्ञ गर्दछन्, यहाँ उनै अग्निहरूबाट उनको अभिप्राय र अग्निघाता वैश्वत सोमपादस्य साग्निक निराग्निक सबै कर्मद्वाराबाट व्याप्त हुनुभयो। योगाग्निमा शरीर सारा संसारमा प्रभु यो शरीरलाई भस्म बनाउँछु भनेर त्यो शरीर जब कन त्यही अग्निमा प्रविष्ट बनाइदिनु भयो भने अब मलाई भन्नुहोस्, शिव र दक्ष प्रजापतिको झगडा परेको कारण के हो? ज्वाइँ र ससुराको बिचमा ठुलो युद्ध पर्न पुग्यो। सुनिबक्स्नुहोस्, दक्ष नामको प्रजापतिले एउटी छोरी सम्मार गर्ने शिवशङ्कर भोले बाबालाई दिनुभएको थियो। अब शिवलाई दिएको, अब भारत र नेपालको सबै चलन उस्तै उस्तै भए पनि एउटा दुईटा कुरो अलि अमिल्दो छ, अलि मिल्दैन एउटा दुईटा कुरा। त्यही बेलामा आज के हुन लाग्यो रहेछ भन्दाखेरि कैलाश नामको पर्वतमा मेरो भगवान, हे मेरो परमात्मा, मेरो जगतको अधिष्ठाता मालिक, उनी जबकन कैलाश नामको पर्वतमा शिवशङ्कर भोले बाबा बसिराख्नु भएको थियो। कैलाश नामको पर्वतमा शिवशङ्कर भोले बाबा बसिराख्नु भएको बेलामा उता भारतबाट दक्ष नामको प्रजापतिको सवारी भयो हरि, सवारी भयो हरि, सवारी भयो, दक्ष प्रजापतिको सवारी भयो। कैलाश नामको पर्वतमा जबकन दक्ष नामको प्रजापतिको सवारी भयो, सबैजना आसनमा बसिराख्नु भएको थियो। सबैजना आसनमा बसेको बेलामा दक्ष नामको प्रजापति आउनुभयो भने जराक जुरुक उठेर साष्टाङ्ग दण्डवत सबैले नमस्कार गर्नुभएछ। त्यही बेलामा अब देवाधिदेव महादेव शिवशङ्कर भोले बाबाले भने नमस्कार गरेनन्। के थियो? भारत र नेपालको चलन अलिकति नमिल्दो छ नि। नेपालमा के चलन छ? पहिला ज्वाइँलाई ससुराले नमस्कार गरेपछि मात्रै ज्वाइँले हात फर्काउने चलन छ। भारतमा चाहिँ ठ्याक्कै त्यसको विपरीत छ। पहिला ज्वाइँले ससुराले नमस्कार गरेपछि मात्रै ससुराले नमस्कार फर्काउने चलन थियो। दुईटाको मत मिलेन, दक्ष प्रजापति भारतको, शिवजी नेपालको, दुईटाको मत मिलेन। उसले नमस्कार गर्ला भन्ने हो, उसले नमस्कार गर्ला भन्ने हो। त्यत्रो भव्य सबकन सभामा आज ती दक्ष नामको प्रजापतिलाई मरितुल्य भएछ। हेर कति न राम्रोलाई मैले छोडिदिएँ भनेको यस्तो पामर रहेछ, सिल्ली रहेछ, मसानघाटमा सुत्ने सर्पको माला लाउने, डिमी डिमी डम्बरो बजाउने नागैको माला लाउने, बाघैको छाला ओढ्ने, यस्तो दुष्ट दुराचारी संस्कार नभएकोलाई मैले मेरो छोरी दिएछु भन्न लागे दक्ष प्रजापतिले। कस्तोलाई छोरी दिएछु भनेर तहाँ पश्चात सबैले नमस्कार गर्दाखेरि पनि शिवले नमस्कार नगरेको न्युमा ज्वाइँ र ससुराको बिचमा पर्यो झगडा। त्यसैले हामीले पनि आफ्नो हात आफैलाई जोड्ने हो, कहिले पनि हात जोड्नको लागि हिचकिचावट कर्म गर्न हुँदैन। जो आए तापनि दुईटा हात जोड्दा के फरक पर्छ? कुनै फरक पर्छ? साष्टाङ्ग दण्डवत लम्पसार परेर कसैलाई ढोक्नु पर्ने होइन, आफ्नो हात आफैले जोड्ने हो। त्यसैले जो कसैलाई हात जोड्नको लागि कहिले पनि तल पर्न हुँदैन। आज शिवले जब अर्थात् दक्ष प्रजापतिलाई नमस्कार नगर्नाले, दक्ष प्रजापतिले शिवजीलाई नमस्कार नगर्नाले यतिसम्मको ज्वाइँ र ससुराको बिचमा युद्ध पर्न गयो। अनि त्यसै बेलाको बिचमा शिव र दक्षको झगडा पर्नको प्रमुख कारण यति हो, योभन्दा केही छैन। हजुरले स्वस्थानी पढ्नु भएको छ, माघ महात्म्य आउँदैछ, त्यसमा र यसमा अलिकति कथा फरक छ। तिनैको बिचमा जब दक्ष प्रजापति र शिवशङ्कर भोले बाबाको झगडा परिसकेपछि दक्ष नामको प्रजापति सटासटी घरमा सवारी हुनुभयो। सटक्क घरमा गएर विचार गर्नुभयो, आज मेरो घरमा पनि म यज्ञ गर्छु, यज्ञ गर्दाखेरि त्यो सबैलाई बोलाउँछु, तर त्यो शिवशङ्कर भोले बाबालाई भने चाहिँ म बोलाउन्न भन्ने विचार गर्नुभएछ दक्ष नामको प्रजापतिले। यस्तो कर्मद्वाराबाट दक्ष नामको प्रजापतिले यति कर्म गरिसकेपछि सटासटी हे भगवान, अब त दक्ष नामको प्रजापतिले घरमा यज्ञ गर्ने विचार गर्न लाग्नु भएको थियो। सारा संसारको बिचमा यज्ञ गर्नको लागि तयारी पर्नुभएको त्यही बेलामा राजालाई बोलाउनु भयो दक्ष प्रजापतिले, रजौटालाई बोलाउनु भयो, राजकुमारलाई बोलाउनु भयो, अधिराजकुमारलाई बोलाउनु भयो, ब्रह्मालाई बोलाउनु भयो, विष्णुलाई बोलाउनु भयो, नारदलाई बोलाउनु भयो, सारा संसार अरू सबै छोरीहरूलाई बोलाउनु भयो। सबै छोरीहरूलाई बोलाउनु भएछ। त्यही सतीदेवी महारानी र शिवशङ्कर भोले बाबालाई यज्ञशालामा बोलाउनु भएन। अब कसो गर्ने हो? त्यो कुरो कसले थाहा पायो? कुरौटे नारदले थाहा पायो। नारद एउटा ठाउँमा 2 मिनटभन्दा बढी बस्दैनथे। किन? एउटा गाई दुहुनलाई 2 मिनटभन्दा बेसी लाउनुहुन्न भनेको छ, त्यति बेलासम्म मात्रै नारद बस्थे। अब गाई दुहुनलाई 2 मिनटभन्दा बढी लाउनुहुन्न भनेको छ। गाईको दुध खाने कसलाई अधिकार छैन? तपाईँ हामीलाई अधिकार छैन। गाईको दुध खानलाई त्यो बाछोले खाइसकेर बाँकी रह्यो भने हामीले खाने हो नि, नत्र हामीलाई अधिकार छ र? उसले खाने अधिकार हो नि।
त्यसैले गाई जम्मा जम्मी 2 मिनेटभन्दा बेसी लगाएर गाई दोहेको दुध पनि नखानु भनिएको छ शास्त्रले। बोलो कृष्णचन्द्र भगवानको है। अब त्यो 2 मिनेट पनि कसरी दुहुनु पर्यो हेर्नुहोस्। बाछो सँगै लगाएर बाछोले पगारेर सँगै जति दुध आउँछ त्यति मात्रै दुध, त्यसमा पनि अरू जस्तो होइन। गाईको दुध के हुन्छ? अत्यन्तै पोसिलो हुन्छ अनि के हुन्छ? अत्यन्तै घट्छ। संसारमा अरू दुध घट्दैन, गाईको दुध साह्रै घट्छ। प्रमाण दिन्छु म तपाईँलाई, सुनिबक्सुस्। एक नम्बरमा गाईको थुनमा बाछो नलगाएको दुध चढ्दैन, बाछो बिनाको दुध चढ्दैन, त्यहीँ घट्यो नि होइन। बाछोले खाँदै कल्चौँडामै घटिसक्यो, पखाल्दाखेरि घट्यो, अब दुधाखेरि सम्पूर्ण त्यो गौवामा त्यो बाल्टिनमा पर्दैन, अम्लामा सिर्कामा लाएर भुइँमा जान्छ, त्यहाँ पनि घट्यो। त्यहाँबाट लिएर गयो, हे मेरो भगवान्, कुँडेमा खन्याउँदा चाहिँ अलिकति बढ्छ। बोलो कृष्णचन्द्र भगवानको।
जय होस्।
त्यो बेला चाहिँ अलिकति बढ्छ क्या, पानी नहाले दुध खानुहुन्न भन्छन् नि फेरि है। हो, बाल्टिन पनि पखाल्नुपर्छ भनेर त्यहाँ चाहिँ अलिकति बढ्छ। त्यसपछि तताउनुहोस्, तताउँदा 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 त्यो खोटो समानको हुन्छ दुध। त्यसै कारणले गर्दाखेरि त्यो गाईको दुध अत्यन्तै घट्छ। त्यही 2 मिनट लगाएर दोहेको गाईको दुध चाहिँ अत्यन्तै पोसिलो हुन्छ, स्मरण शक्ति बढ्छ। त्यसैले बच्चालाई अहिलेसम्म पनि विज्ञानले पनि के भन्छ भन्दा गाईको दुध अत्यन्तै पोसिलो हुन्छ, स्मरणशील हुन्छ। त्यसैले गाईको दुध बच्चालाई खुवाउनु पर्छ भनेर अहिलेसम्म पनि गाईको दुध बच्चालाई खुवाउने चलन छ। मेरो भगवान, त्यस्ता नारद जस्ता गुरु आज त्यो कुरो थाहा पाएछन्। दक्ष नामको प्रजापतिको घरमा यज्ञ हुन लागेको छ भनेपछि सटक्क आकाशको मार्गबाट आउनुभएको कहाँ पुग्नुभएछ भन्दा उनी कैलाश नामको पर्वत शिवशङ्कर भोले बाबा भएको ठाउँमा पुग्नुभयो। शिवशङ्कर भोले बाबा भएको ठाउँमा पुगेपछि भन्न लाग्नुभयो सतीलाई, ए सती, तिम्रो माइती घरमा यज्ञ छ, तिमी गइनौ भनेर सोध्नु भएछ। यति भनेको सती महारानी छक्क पर्नु होइन, के भन्छ नि, मेरो माइती घरको यज्ञ, माइतीमा गरेको यज्ञ मलाई नभनिकन यज्ञ हुन्छ कहीँ? होइन, तिमीले नचाहिँदो बोल्यौ जस्तो लाग्यो मलाई भनेपछि होइन, हेर त ऊ आकाशतर्फ देखाएर नारदले भन्नुभयो, हेर त ब्रह्मासहित सावित्री जान लाग्नु भएको छ, लक्ष्मीसहित नारायण जान लाग्नु भएको छ, यक्ष गइसके, गन्धर्व गइसके, किन्दर्व गइसके, म पनि त्यहीँ जान लाग्यो भनिदिनु भएछ नारदले। म पनि त्यहीँ जान लाग्यो भनेपछि अब सतीलाई पेट पोल्यो, माइती घरको यज्ञ मेरो प्रभु आज मलाई नबोलाइकन कसरी यज्ञ गर्नुभयो होला भन्दै विचार गर्नुभयो। त्यही बेलामा नारी जातिलाई माइती भनेपछि खप्ना हुँदैन, नारी जातिलाई माइती भनेपछि खप्ना हुन्छ र के अरे त्यो माइती जान भनेपछि अघिल्लो दिनदेखि निन्द्रा लाग्दैन अरे आमालाई है। के भन्छन् नि त्यो भैँसको बुट्टै नाग्छन् रे माइत जान भनेपछि फटक्कै। हे मेरो भगवान, त्यही बेलामा उनले शिवशङ्कर भोले बाबालाई भन्न लाग्नुभयो सतीदेवीले, पतिदेव पतिदेव, मेरो माइती घरमा यज्ञ हुन लागेको छ रे, म यज्ञमा जान्छु भन्दाखेरि शिवशङ्कर भोले बाबाले भन्नुभयो, पत्नी ए सती, एउटा कुरो विचार गर, कहिले पनि नबोलाएको ठाउँमा जानुहुन्न, अपमान गर्ने ठाउँमा नबोलाएको ठाउँमा जानुहुन्न भनेपछि सतीले फेरि जवाब दिन लाग्नुभयो, ए शिव, मैले शास्त्रमा यो पनि पढेको छु नि, मैले पुराणहरूमा यो पनि सुनेको छु नि, के सुन्यौ तिमीले भनेको? सती महारानीले भन्नुभयो, मेरो प्रभु, गुरुको घरमा जानलाई, माता पिताको घरमा जानलाई अनि मितको घरमा जानलाई र सप्ताह नभए कथा भएको ठाउँमा जानलाई बोलाउनु पर्दैन, मैले यो सुनेको छु भन्नुभयो। कहाँ कहाँ जानलाई? मितको घरमा जानलाई, गुरुको घरमा जानलाई, माता पिताको घरमा जानलाई, यज्ञ यज्ञादि सप्ताह नभए कथा लगाएको ठाउँमा सुनिन्छ भनेदेखि जबकन बोलाउनु पर्दैन भन्ने सुनेको छु भनेपछि तिमीले ठिकै भन्यौ भन्नुभएछ। तैपनि अपेलना गरेको ठाउँमा चाहिँ जानु हुँदैन भनेर जबरजस्ती गर्नुभयो, नजाने विचार नपठाउने विचार गर्नुभयो। त्यही बेलामा सतीदेवी महारानीले भन्न लाग्नुहुन्छ नि, के भन्नुहुन्छ आफ्ना पतिलाई? जननी जन्मभूमिस्थ स्वर्गादपि त गरिएसे। पतिदेव, जननी जन्मभूमिस्थ स्वर्गादपि त गरिएसे, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, आफू बढेको ठाउँ स्वर्ग समान प्रिय हुन्छ। हे पतिदेव, त्यसै कारणले म नगइकन छोड्दिनँ, म जान्छु। अत्यन्तै ढिपी गर्नुभयो। अब संसारमा हठ कति प्रकारको हुन्छ सुनिबक्सुस्। एक प्रकारको राजहठ, दुई प्रकारको वृद्धहठ, तीन प्रकारको बालहठ, चार प्रकारको नारी हट, चार प्रकारको हट हुन्छ संसारमा। राजाको हट, राजाले बोलेपछि सिद्धियो, राजाले बोलेपछि हट गरेपछि सिद्धियो, त्यसलाई भनिन्छ राजहट। अब भनेको वृद्ध हट, जब बुढो घरबाट हिँड्न सक्दैन, डुल्न सक्दैन, खोकी लाग्या हुन्छ, ए बाबु मलाई लौ न अत्यन्तै खोकी लाग्यो, खोकीको औषधि ल्याइदिनु भन्दा छोरोले आजै बिर्सिन्छ भोलि बिर्सिन्छ, श्रीमतीले भने भए पो आइहाल्छ, बाबुले भने बिर्सिगयो नि, कलियुग हो यो है। त्यसपछि त्यो बुढो घरमा कराएर खप्न खान दिँदैन, त्यसलाई भनिन्छ वृद्ध हट। अर्को बालहट भनेको बच्चालाई तपाईँले अम्लामा डोड्याएर लिएर जानुभएको छ, एउटा हातले लट्ठी टेक्नु भएको छ, अर्को हातलाई जबकन नातिलाई डोड्याएर लिएर जानुभएको छ। अलिकति पर गएपछि त्यो नातिले के भन्छ तपाईँलाई भन्दा, हजुरबा हजुरबा मलाई चक्लेट किनिदिनु, चोखो पनि किनिदिनु भन्छ। पहिलो नम्बरमा के भनिबक्सिन्छ हजुरले? पैसा छैन बाबु भन्नुहुन्छ। दोस्रो नम्बरमा नकरा नकरा बाबु भन्नुहुन्छ। तेस्रो नम्बरमा किन्दैन भने के गर्छ त्यो नातिले? टेकेको लट्ठीले हजुरबाबुलाई कुटिदिन्छ। तिनै लडीबुडी गर्छ, नकिनिकन सुखै छैन, त्यसलाई भनिन्छ बालहट। अब स्त्री हट भनेको प्रभु नारी जातिको हट, नारी जातिको जिद्दी खप्ना हुन्छ र तल्ला घरे साइनले छड्के तिलहरी लगायो भने माथिल्लो घरले नलाइ हुँदैन त। ए लौ न तल्ला घरे साइनले छड्के तिलहरी ठुलो लगाइछ मादल जत्रै, लौ न बुढा मलाई पनि चाहियो भनेर घरमा खप्न हुँदैन। अहिले त रामलीलाले हरिशरणम। हे मेरो प्रभु, यिनैको लागि नारी जातिको हट पनि संसारमा कसैले टार्न सक्दैन। यसै कारणले गर्दाखेरि ती सती महारानीले अत्यन्तै जिद्दी गर्नुभयो। त्यही बेलामा सतीले शिवलाई जितेको कारणले अहिलेसम्म पनि नारी जातिले पतिलाई जितेको जितै छन्। सबै घरमा पत्नीले पतिलाई जितेका छन्। नारीले भनेको कुरा कुनै पनि पुरुषले काट्न सक्दैन प्रभु। आज शिवजीले हार खानु पर्यो, हामी त पुरुष परब्रह्मण मनुष्यको देहमा हार नखाने कुरो भएन। आज सतीदेवीले यति भनिसकेपछि शिवशङ्कर भोले बाबाले एक वचन पनि नबोलिकन सतीदेवी महारानीलाई जबकन बाबाको घरको यज्ञमा जानको लागि तयारी दिनुभयो, सटक्क जबकन सती महारानी यज्ञमा जानु, सटक्क यज्ञमा गइसकेको त्यसमा प्रभु भृगु जस्ता गुरु आनन्दसँग दारी र जुङ्गा हल्लाइ हल्लाइकन हवन गर्न लाग्नुभएको, पुखा घिच घिच दाँत देखाएर हाँस्न लाग्नुभएको। मेरो भगवान ती दक्ष नामको प्रजापति यज्ञशालामा अत्यन्तै राम्रोसँग कर्ता बनेर बस्नुभएको। साह्रै राम्रो यज्ञशाला थियो, वरिपरिबाट झकिझकाउ भएका, अत्यन्तै राम्रा बनेर आएका, ऊभन्दा ऊ राम्रा भएका, ऊभन्दा ऊ राम्रा भएका, ऊभन्दा ऊ राम्रा बनेका। नारी जातिको के वर्णन गर्नु, साह्रै शील र स्वभावमा बलेका नारीहरू पनि बसेका। उनका धेरैवटा दिदीबहिनी थिए, दिदीबहिनीहरू पनि छरीछाँड परेर बसेका। त्यही बेलामा सतीदेवी महारानी पुग्नुभएछ, कसैले पनि नदेख्ने गरी पुग्नुभएको। त्यही बेलामा अरू कसैको मन चित्त दुखेन। संसारमा सबैभन्दा माया ममतामय माता आमामा जतिको माया संसारमा हुँदैन कसैमा। आज ममतामय माताले देख्नुभयो, त्यही बेलामा भन्नुभयो, हे सती, तिमीलाई त बोलाउने इच्छा थियो, तिम्रो पतिलाई मात्रै नबोलाउने, त्यहाँमाथि पनि मैले होइन तिम्रा बाबाले नबोलाएको भनेर दोष जति दक्ष नामको प्रजापतिलाई थुपार दिवस गर्न जानुभयो। बोलो श्याम सुन्दर भगवानको।
जय हो।
यस्तो तरिकाद्वाराबाट आफ्नो पतिलाई सारा संसारको सम्पूर्ण कुरा सुम्पिदिनु भयो। त्यही बेलामा दक्ष नामको प्रजापतिले पनि आफ्नो छोरीलाई देख्नुभएछ। सतीलाई देखेपछि आफ्नो आसनबाट जुरुक्क उठेर आउनुभयो, छोरी तिमी आयो राम्रै भयो, तिमीलाई त बोलाउने इच्छा थियो, इच्छा हुँदाहुँदै पनि त्यो लफङ्गा मसानघाटमा सुत्ने, सर्पको माला लाउने, बाघैको छाला ओढ्ने, नागैको माला लाउने त्यही दिगम्बर प्रभु त्यो पामहरूलाई बोलाउने इच्छा नभएको तिमी आयो राम्रै भयो भनेर आफ्नो छोरीलाई सत्कार गर्नुभयो। यति भन्दाखेरि सतीदेवी महारानी भनिबक्सिन्छ के त भन्दाखेरि, बाबा बाबा आज तपाईँले जब कन मेरो पति साम्ब सदाशिव भगवान्लाई नबोलाइकन यज्ञ गर्नुभएको छ, त्यसै यज्ञको कारणद्वाराबाट तपाईँको यज्ञ म पुरा हुन दिन्न भनेर तीनचोटि त्यो यज्ञशालाको फन्ती परिक्रमा गर्नुभयो, ध्यान गर्नुभयो, चिन्तन गर्नुभयो। दन्तन्ती यज्ञशाला बलिराखेको थियो, यज्ञकुण्डमा आगो बलिराखेको थियो। त्यो यज्ञकुण्डमा जबकन त्यो सतीदेवी महारानीले झ्वाम्म जबकन हाम फराली बस्न जानु। यसरी हाम फरालिसकेपछि सतीदेवीको देह सलसल्ती डढ्न लाग्यो। त्यसैबाट आकाशको मार्गबाट लाभा प्रसून अबिरको फुलको वर्षा भयो, सबैको कान्ति भयो। आकाशमा देख्दैमा डरलाग्दो आवाज आयो, लौ न प्रभु के भयो के भयो के भयो भनेर सारा संसार आत्तिन लाग्यो। पृथ्वीमा भएका चराचुरुङ्गीहरू आत्तिन लागे। मेरो भगवान गाईले जब कन थुनबाट दुध बगाउनु पर्ने ठाउँमा रगतको वर्षा गर्न थाले, मन्दिरबाट चिरचिर्ती पसिना काट्न थाले। सारा संसारमा अत्यन्तै व्याकुल भयो। चराचुरुङ्गीहरू आफ्नो गुण छोडेर भाग्न लागे, गाईहरू आफ्नो गोठलाई छोडेर ड्वाँ ड्वाँ गर्दै गर्दै कन कराउँदै कराउँदै कन गए, कुकुर एकोहोरो रुन लाग्यो। एवं प्रकारबाट ज्ञान ध्यान दृष्टिगोचर आदि हुँदै थियो। त्यही बेलामा प्रभु सतीको देह धनधन्ती बल्यो, सतीको देह बल्यो। आज त्यो सतीको देह बलिसकेपछि सारा संसारमा ती गणहरूले अब त भएन भनेर सबैजना शिवको शरणमा जाउँ, शिवले अत्यन्तै पनि अब केही पनि गर्नुहुन्छ भनेर सबैजना शिवको शरणमा जान लाग्नुभयो र सबैजना भन्न लागे, एक दिन अवश्य नै पनि शिवको शरणमा गयो भने शिवले दर्शन दिन्छन्, एकचोटि जाउँ त भनेर सम्पूर्ण गणहरू शिवजीलाई बोलाउनको लागि कैलाश नामको पर्वतमा जानुभयो। हरि कैलाशमा शिवजी छान छान त, कैलाशमा शिवजी छान छान त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। हे मेरो भगवान, यस्तो तरिकाद्वाराबाट सम्पूर्ण गणहरू अब शिवजीको दर्शन गर्न जाउँ, कैलाश नामको पर्वतमा जाउँ भनेर सबैजना शिवजीको साथमा प्रभु दर्शन गर्नको लागि अगाडि बढ्नुभयो र शिवशङ्कर भोले बाबाले पनि त्यस्तो दुष्ट दुराचारीको लागि सम्पूर्ण यज्ञलाई विध्वंस गर्छु भनेर वीरभद्र एकादश रुद्र आदिलाई बोलाएर जब कन यज्ञ विध्वंस गर्नको लागि तयारी पर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
जय बोलो भागवत भगवानको
जय भगवानको। लौ त मेरो भगवान, यति कर्म सकिसकेपछि राजा परीक्षितको साथमा सुखदेवजी स्वामीले भन्नुहुन्छ, वीरभद्रद्वाराबाट दक्षको यज्ञ विध्वंस हुन लाग्यो। वीरभद्र एकादश रुद्र आदि गरेका सम्पूर्ण गणहरूलाई सम्पूर्ण देवताले गएर पुकार गरिसकेपछि शिवजीले त्यस्ता गणहरू पठाइदिनु भयो। शिवजीका गणहरू कस्ता थिए भन्दा कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको एउटा गिडो बोल्छ, आदि गिडो बोल्छ, आदि बोल्दैन। यिनैको साथमा सारा संसारमा सटक अगाडि बढ्नुभयो। दक्ष नामको प्रजापतिको यज्ञमा जानुभयो। यसो यज्ञ हेरेको त्यसमा सतीदेवी महारानीको शरीर त्याग भएको देख्दाखेरि सबैलाई छटपटिए। सम्पूर्ण व्यक्तिहरू छटपटिसकेपछि आकाशको मण्डलबाट कोइरी मण्डल धुलो ढुङ्गा वर्षा भयो। जब कनी यज्ञ कुण्डमा मलमूत्रको वर्षा भयो, सारा संसारमा कसैले पनि त्यो यज्ञलाई कसैले पनि पूर्ण हुन दिएनन्। कसैले पानीको वर्षा, कसैले दिशा पिसाब आदि कर्म गरिदिन थाले। वीरभद्र एकादश आदि रुद्रका सम्पूर्ण गणहरूले यस्तो कर्म गरिसकेपछि मेरो भगवान, मेरो परमात्मा सबैजना शिवशङ्कर भोले बाबाको साथमा जानुभयो। शिवले यति कर्म गरिसकेपछि लौ त बाबा त्यसको यज्ञ विध्वंस बनाइदियो भनिसकेपछि दक्ष नामको प्रजापतिलाई पनि त्यसै जसरी त्यो सतीदेवी महारानीको शरीर डढेको थियो त्यस्तै अवस्थाको बिचमा त्यही यज्ञ कुण्डमा लगेर सटासटी होमिदिनु भयो। यस्तो तर्कद्वाराबाट होमिदिइसके पश्चात अब त भएन बाबा, के गर्ने? यो यज्ञ सुरु गरेपछि नीतिको नियम के छ भन्दा यज्ञ सुरु नगर्दा बरु कुनै पनि कुरो भएन, तर यज्ञ गरिसकेपछि त्यो यज्ञ पुरा गर्नुपर्ने शास्त्रीय नियम छ। तसै कारणले गर्दाखेरि त्यो यज्ञलाई नियमपूर्वक पुरा गर्नुपर्ने भएको कारणले प्रभु जसरी भए पनि यज्ञ पुरा गर्नु पर्यो। अब के गर्ने भनेपछि सारा संसारमा शिवजी पनि सवारी भयो। आज शिव बिनाको यज्ञ कुनै पनि कर्ममा अर्थात् कुनै पनि ठाउँमा फल छैन भनेपछि हामीले पनि शिवजीको कुनै पनि कर्म गर्दाखेरि, कुनै पनि सप्ताह नभए यज्ञ आदि गर्दाखेरि शिवजीलाई नपुकारिकन कर्म गऱ्यो भने विघ्न बाधा पर्छ भनेर हामीले पनि दिनका दिन शिवजीको थानमा यहाँ रुद्राभिषेक गर्ने गरेका छौँ। शिवजीलाई नढाकिकन कुनै पनि कर्म हुँदैन। कस्ता छन् भन्दाखेरि शिवशङ्कर भोले बाबा अत्यन्तै दिगम्बर, देख्दैमा राम्रा छन् हरि, कम्मरैमा बाघको छाला जिउमा खरानी, कम्मरैमा बाघको छाला जिउमा खरानी, शिरमा गङ्गा धारण गर्ने शिव। कैलाश नामको पर्वतमा एकत्र भएर भगवान शङ्करको स्तुति गर्नुभयो। साम्ब सदस्य भगवान पनि आज त्यो दक्षको यज्ञ अब मैले जसरी भए पनि पुरा गर्छु भनेर सटक अगाडि बढ्नुभयो। दक्ष नामको प्रजापतिको घरमा जानुभएको आज दक्ष नामको प्रजापतिको शरीर पनि डढेको देखेर सबै देवताहरूले यक्ष गन्धर्व किन्नरहरूले भन्नुभयो, प्रभु यो यज्ञ पुरा गरिदिनु पर्यो, हजुर बिनाको यज्ञ राम्रो थिएन, आज के भन्ने भनेपछि लौ त बाबा त्यसो भए जङ्गलको बिचमा तिमीले जे पाउँछौ त्यो जीवलाई लिएर आऊ, दक्ष प्रजापतिको शिरलाई म जोडिदिन्छु भनेपछि सम्पूर्ण ती गणहरू गएछन्। जङ्गलको बिचमा पुगेको एउटा बोकालाई भेटेर बोकाको टाउको काटेर ल्याउनु भएछ। हुँदो मुन्टो पछाडिपट्टि फर्काएर जब कन बोकाको टाउको जोडिदिनु भयो, दक्ष नामको प्रजापतिको सास आयो, बोल्न लाग्नुभयो। त्यसपछि त्यो भृगु आदि नाम गरेका गुरुहरू दारी र जुङ्गा हल्लाइ हल्लाइकन हवन गरेका तिनको दारी जुङ्गा आदि बलेका थिए, तिनैको साथमा त्यही बोकाको दारी र जुङ्गा हालिदिनु भयो। त्यसपछि बडो आनन्दको साथमा कर्म गर्नुभयो। यसैको बिचमा मेरो प्रभु हो, मेरो परमात्मा, हे मेरो जगतको अधिष्ठाता मालिक, त्यति कर्म गरिसकेपछि त्यहाँबाट अगाडि पुखा पिँधेको अन्न खानेवालालाई त्यही बोकाको दाँत आदि हालिदिएर जबकन अत्यन्त हृष्टपुष्ट बनिदिनु भयो। दक्ष नामको प्रजापतिको यज्ञ आज पुरा भयो। आकाशको मार्गबाट लाभा प्रसुनावीर फुलको वर्षा भयो। सबैको मन चञ्चल भयो। दक्ष नामको प्रजापति पनि साह्रै खुसी हुनुभयो। प्रभु मैले जान्न सकिनँ, मैले चिन्न सकिनँ हजुरलाई, कुनै कारणबाट पनि मैले चिन्न नसकेको कारणले गर्दा हजुरले मलाई माफी दिइबक्स्योस् भनेर साम्ब सदाशिव भगवानसँग माफी माग्नुभयो। त्यसपछि दक्ष नामको प्रजापतिले माफी मागिसकेपछि हे मेरो भगवान शिवशङ्कर भोले बाबाले अब आइन्दा मलाई नबोलाइकन तिमीले कुनै पनि यज्ञ नगर भन्नुभएको थियो। त्यही बेलामा सतीलाई बोकेर बौला जस्ता भएका शिवजी यत्र तत्र सर्वत्र डुल्न लाग्नु भएको थियो प्रभु। त्यही बेलामा सारा संसारमा भगवान परब्रह्म मेरो परमात्मा परमेश्वर कस्तो स्वरूपको हुनुहुन्थ्यो भन्दाखेरि कम्मरमा बाघको छाला ओढेको, नागैको माला लगाएको, अत्यन्तै सरसुहाउँदो शिवशङ्कर भोला अत्यन्तै राम्रो देखिन्थ्यो। त्यही बेलामा सबैले पुकार गर्दै गर्दै भन्न लाग्नु, अरे शिवशङ्कर भोला, शिवशङ्कर भोला, दर्शन दिन के होला बित्नै आँट्यो बेला।
जय शम्भो।
जय हो।
हे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। हरि हरि दर्शन दिन के होला बित्नै लाग्यो चोला। हरि हरि दर्शन दिन के होला बित्नै लाग्यो चोला। हरि
शिवशङ्कर भोले बाबाको जब कन यस्तो तरिकाद्वाराबाट शिवशङ्करले सम्पूर्ण दक्ष नामको प्रजापतिको यज्ञ सफल बनाइदिनु भयो, सबैजना यत्र तत्र सर्वत्र जान लाग्नुभयो भने अब मलाई अलिकति त्यो ध्रुव महाराजको चरित्र बताइदिई भक्षणा गर्न जानु पर्यो भनिसकेपछि ध्रुवको चरित्र बताउन लाग्नुभयो।
जय हो।
एक दिनको कुरा हो, प्रियव्रत उत्तानपाद स्वयम्भू मनुका दुईवटा छोरा थिए, तीनवटा छोरी। दुईवटा छोराको नाम प्रियव्रत र उत्तानपाद, तीनवटा छोरीको नाम आकुति, देवहूति र प्रसूति। तीनटा छोरी दुई भाइ छोरा थिए। त्यसैको बीचमा मलाई अब राजा उत्तानपादका नामको चरित्र वर्णन गर्दै बक्सा गर्न जानुहोस् भनेर बिन्ती गर्नुभयो। राजा उत्तानपादका दुईवटा रानी होइ बक्सिन्थ्यो। उत्तानपाद नामबाट प्रख्यात गरेको राजाको दुईवटा रानीहरू होइ बक्सिन्थ्यो। दुईवटा रानीमध्ये जेठीको नाम के थियो? सुनीति। कान्छी महारानीको नाम सुरुचि। सुनीति नाम कसरी रहन गयो भन्दा नीतिसम्मत कार्य गर्ने भएको कारणले गर्दा जेठी महारानीको नाम सुनीति। अत्यन्तै नीतिसम्मत, अत्यन्तै नियमपूर्वक काम गर्नुहुन्थ्यो सुनीतिले। जेठी महारानीको नाम सुनीति थियो। अनि कान्छी महारानीको नाम सुरुचि कसरी रहनु गयो भन्दा जे मन लाग्यो त्यही गर्ने, रुचि अनुसारको काम गर्ने भएको कारणले गर्दाखेरि कान्छी महारानीको नाम सुरुचि थियो। अनि राजा उत्तानपादको माया पनि जेठीभन्दा कान्छीमा बढी माया आसक्ति थियो। त्यही भएर होला अहिलेसम्म पनि जेठीलाई भन्दा कान्छीलाई माया गर्ने चलन छ भन्छन् नि। जेठी त आमैले रोजेको, कान्छी त आफैले खोजेको है। जेठी त आमैले रोजेको, कान्छी त आफैले खोजेको। त्यही भएर जेठीभन्दा कान्छी प्रिय हुन्छन्। त्यसैको बिचमा त्यो दुईवटा रानीबाट दुईटा बालक, जेठीबाट ध्रुवको जन्म, कान्छी महारानी सुरुचिबाट उत्तमको जन्म भएको थियो। ती जसरी पूर्णिमाको चन्द्रमा बढ्छन् त्यस्तै तरिकाद्वाराबाट ती दुवैजना बालकहरू बढ्दै बढ्दै बढ्दैकन जानुभएको थियो। एक दिनको कुरा हो, राजा उत्तानपाद आफ्नो नित्य नियमात्य कर्म सकेर पूजा आदिको पूजा सकेर आफ्नो लिभिङ रुम, अहिलेको बैठक रुम भनौँ, लिभिङ रुममा आनन्दसँग बसिराख्नु भएको थियो। त्यसै बेलामा जब कन कान्छी महारानीको छोरो उत्तम बामे सर्दै सर्दै सर्दैकन जब कन उत्तानपाद नामबाट प्रख्यात गरेको राजाको काखमा बस्नुभयो, उनलाई शिरमा सुमसुम्याउनु भयो। त्यही दृश्य देखेर उतापट्टिबाट जेठी महारानीको छोरो सुनीति महारानीको छोरो ध्रुवजी पनि बामे सर्दै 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 सर्दैकन जानुभएको मेरो भगवान टसक्क लाएर त्यही बाबाको काखमा बस्नुभयो। बडो आनन्दसँग बाबाको काखमा बसेको बेलामा त्यही बेलामा कटु वचन बोल्ने ती सौतिनी ममतामय माता टुप्लोक्क सवारी भएर भन्न लागिन्, हे दुष्ट दुराचारी, तैँले यो बाबाको काख पाउन त तपस्या गर्नुपर्छ भनिदिनु भएछ। कान्छी आमाको यस्तो सौतिनी आमाको वचन सुनेर ती ध्रुवजी घुक्क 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 गर्दै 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 गर्दैकन रुँदै रुँदै हुनुहुन्थ्यो।
प्रख्यात गरेको राजाले पनि ती जेठीको छोरालाई वास्ता गर्नु भएन, कान्छी महारानीको छोरालाई शिरमा सुमसुमाउनुहुन्छ, बाबु भन्नुहुन्छ। त्यसपछि त्यो जेठी महारानीको छोरो ध्रुवलाई सट्टक्क काखबाट निकालिदिएर भुइँमा राखिदिनु भयो। ध्रुवलाई भुइँमा राखिदिनु भयो। उतापट्टिबाट सुनीति महारानी पनि छाँद हाल्दै आउनुभयो। जबकन रुँदै रुँदैकन आफ्नो बाबुलाई भन्नुभयो, बाबु बाबु धन्य छ तिमीलाई, तिमीले ममतामय मातालाई के भन्यौ कि भनेर सोध्नुभयो। केही भनिन माता भनेपछि कटु वचन बोल्नुहुन्न भन्नुभयो। सुनीति माताको खोपीमा जबकन ध्रुवजी सटक्क सवारी हुनुभयो, लिएर जानुभयो। गइसकेपछि आमा र छोराको भलाकुसारी भयो। बाबु तिमी सानै छौ, तिमीले यस्ता कुरा बुझ्दैनौ, बाबाको काख पाउनको लागि तपस्या गर्नुपर्छ भनेर तिम्रा ती सौतिनी माताले भनी राम्रै भनिन्। जाऊ। सारा संसारमा यस्तो कर्म गरिसकेपछि सुनीति माता आनन्दसँग मध्यरात्रिको बिचमा सुतिराख्नु भएको थियो। त्यसै बेलाको अवसरमा ध्रुवजी मध्यरात्रिको बिचमा सटक्क त्यो आफ्नो ममतामयी माता सुनीतिलाई छोडेर जङ्गलमा प्रविष्ट भइबक्स्यो। जङ्गलको बिचमा पुग्नुभयो। मध्यराति छ, टल टल्ते जुन लागेको छ। यिनैको साथी सारा संसारमा आनन्दमा मग्न पर्नुभएको थियो। प्रभु डर छैन कुनै पनि सारा संसारको लागि। जङ्गलको बास थियो, अत्यन्तै क्रुद्ध नभइकन कुनै पनि डर थिएन र भन्न लाग्नुभयो, अरे जङ्गलको बास हाम्रो राति अन्धकार, बाघ भालु मात्रै थिए उनका इष्टमित्र। संसारमा जङ्गलको बास राति अन्धकार छ, बाघ र भालुलाई इष्टमित्र साथी बनाउनु भएको छ मेरो भगवानले। मेरो ध्रुवजीले त्यही बेलामा यो कुरो कसले थाहा पायो? त्यही नारद नामको गुरुले थाहा पाउनु भएछ। नारद नामको गुरुले थाहा पाइसकेपछि सटक्क अगाडि बढ्नुभयो। नारद आउनुभयो। नारदले ध्रुवलाई भेटेपछि बाबु ध्रुव कहाँ जान लागेको भनेर सोध्नुभएको। ध्रुवजीले के भनिबक्छ भन्दा म त तपस्या गर्न हिँडेको हो भन्नुभएछ। तपस्या गर्न कहाँ जान लागेको भन्दा मधु नामको वनमा भन्नुभएछ। अनि अहिले त तिम्रो कन्दोका क्रीडा भकुन्डो खेलेर खाने समय हो बाबु, यो तिम्रो खेलेर खाने समय हो, भगवान प्राप्ति गर्ने बेला भएको छैन, हिँड भनेर नारदले ध्रुवजीलाई फर्काउने कोसिस गर्नुभयो। ध्रुवजीले जतिसुकै कर्म गरे तापनि, जतिसुकै काम गरे तापनि प्रभु म जान्न, मलाई धेरै कुराको ज्ञान छैन, बरु मलाई एउटै उपाय बताउनुहोस्, कुन तरिकाद्वाराबाट भगवान प्राप्ति हुन्छ, कुन मन्त्रद्वाराबाट सजिलो भगवान प्राप्ति हुन्छ, तपाईँले त्यो मन्त्र सिकाउनु भयो भनेदेखि म त्यही मन्त्र जपेर भगवानको पूजा गर्थेँ, भगवानको ध्यान गर्थेँ भन्नुभयो। त्यही बेलामा नारदले भन्नुभयो, प्रभु त्यसो भएदेखि तिमीले भगवानलाई प्राप्त गर्ने, सजिलैसँग भगवान प्राप्त गर्ने एउटा मन्त्र दिन्छु, द्वादक्षरी मन्त्र, जुन मन्त्र हो ओम नमो भगवते वासुदेवाय, यो मन्त्र दिन्छु, तिमीले मन्त्र लिएर जाऊ, त्यही मन्त्र जप्दै जप्दैकन भगवानलाई पुकार गर भन्नुभयो। त्यसपछि ध्रुवजीले पनि नारदलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर नारदजीलाई फेरि सवारी गराइदिनु भयो र त्यसपछि त्यही नारदको मन्त्र जपेर ध्रुवजी त्यही वनमा अर्थात् मधु नामको वनमा भगवानको ध्यान गर्न लाग्दै हुनुहुन्छ। यही मन्त्र जपेर हरि ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय। जय हो।
जबकन यही मन्त्र जप्दै जप्दैकन भगवानले जबकन जल पनि नखाइकन, पात पनि नखाइकन, हावा पनि नखाइकन व्रत बस्नुभएको थियो, भगवानको पुकार गर्नुभएको थियो। त्यही बेलामा एक एक महिना बिराएर भगवानले हावा खान लाग्नुभयो, छ छ महिना बिराएर जल खान लाग्नुभयो। त्यसपछि पतिङ्गर आदि खाएर जबकन जीवनयापन गर्दै हुनुहुन्थ्यो, त्यही बेलामा ब्रह्मासहित भएको सावित्रीको आसन डगमगायो, विष्णुसहित भएको लक्ष्मीको आसन डगमगायो, गौरीसहित भएको साम्ब सदस्य भगवानको आसन डगमगायो। लौ न प्रभु, उत्तानपादका छोरा ध्रुवजी तपाईँको तपस्या गर्न आउनुभएको छ, जानुहोस् न तिनले के वरदान मागेको वरदान दिनुहोस् भनिसकेपछि ब्रह्मा विष्णु महेश्वरी एकै साथमा माथिबाट तल झर्नुभयो। त्यसपछि भगवानलाई पाञ्चजन्य नामको शङ्ख जबकन गालामा सटक्क छुवाइदिई बक्सनाकन जानुभयो। यति शङ्ख छुने बित्तिकै ध्रुवजी तेजिला भए, अत्यन्तै दुर्बल भएका ती ध्रुवजी अत्यन्तै तेजिला भए। त्यसपछि ध्रुवजीले भगवानलाई प्राप्त गर्नुभयो र भन्न लाग्नुभयो, प्रभु मेरो परमात्मन। ब्रह्मा विष्णु महेश्वरको साथमा ध्रुवजीले एकै साथमा भगवानलाई पुकार गर्दै भन्नुहुन्छ नि, ध्रुवजीले भगवानलाई पाए पाए भक्तहरूको दिलैमा सजाए। ध्रुवजीले भगवानलाई पाए पाए भक्तहरूको दिलैमा सजाए। जब कन यस्तो तरिकाद्वाराबाट भगवानलाई प्राप्त गरिसकेपछि भगवानले भन्नुभयो, बाबु तिमीले जे वरदान माग्छौ म त्यही वरदान दिन्छु भनिसकेपछि ध्रुवजी पनि एकत्रित हुनुभयो, प्रभु मलाई केही वरदान चाहिन्न, तपाईँको भजन, तपाईँको चिन्तन, तपाईँको मनन, तपाईँलाई बारम्बार कन मैले पुकार्न पाए पुग्छ, मलाई राजकाज कुनै चाहिँदैन, बस मेरो बाबाको काख भए पुग्छ भन्नुभएछ ध्रुवजीले। यति भन्ने बित्तिकै बाबु तिमी अत्यन्तै चम्किलो तारा बनेर उत्तरपट्टिको कोणमा बस भनिदिनु भयो। त्यही भएर अहिलेसम्म पनि ध्रुव तारा उत्तरपट्टिको कोणमा बस्नु भएको छ। ज्योतिष धेरै विद्वान वर्गले पनि ज्योतिष शास्त्रको निरूपण गर्दाखेरि ध्रुवको आँकडा ननिकालिकन चिना टिपन आदि पनि बनाउन सक्दैनन्। यिनैको लागि परब्रह्मण ध्रुव तारा चम्किलो भएर बस्नुभयो। अहिले पनि ध्रुव तारा उदय उठ्ने बेला भयो भनेर भन्ने चलन छ मेरो भगवान।
त्यसपछि यति वरदान प्राप्त गरिसकेपछि ध्रुवजी सटक घरमा फर्कन लाग्नुभयो। घरमा फर्कने बेलामा अघि पछि त्यस्तो कट्टु शब्द बोल्ने, दुष्ट भावना राख्ने ती ममतामयी सौतिनी माताले आज सुनका हात्ती सुनका घोडा फुल बिछ्याइयो। सबै कर्मद्वाराबाट लाभा प्रसुन अबिर फुलको वर्षा भयो। सबैद्वाराबाट मनमा आनन्दित गरेर मेरो भगवान पनि अगाडि बढ्नुभयो। ध्रुवजी त्यो जङ्गलबाट घरमा आउनुभयो। घरमा जबकन आउने क्रममा सारा संसारमा खुसियाली छायो। सबैले भन्न लाग्नुभयो, हरि सुनको हात्ती सुनको घोडा सुनको रथैमा, सुनको हात्ती सुनको घोडा सुनको रथैमा, ध्रुवजीको सवार भयो सुनीति साथैमा।
सुनको हात्ती सुनको घोडा सुनको रथैमा, सुनको हात्ती सुनको घोडा सुनको रथैमा, ध्रुवजीको सवारी भो सुनीति साथैमा, हरि हरि ध्रुवजीको सवारी भो
सुनीति साथैमा, हरि हरि ध्रुवजीको सवार भयो
सुनीति साथैमा। हरि।
हे मेरो भगवान, यस्तो तरिकाद्वाराबाट सुनीतिको साथमा आउनुभयो। तीनजना एउटै आसनमा उच्च आसनमा बसिराख्नु भएको थियो। उच्च आसनमा बस्दाखेरि शास्त्रले के भनेको छ सुन्नुहोस् है। माता वेद हुन् पिता पुराण त भाइ भई भारत, बन्धुवर्ग इष्टमित्र त घाटसम्मका होइन र भनेको छ। सबैभन्दा दुःख पर्दाखेरि जसलाई सम्झिन्छ नि त्यो नै के हो? भगवान हो। आफूलाई आपद पर्दाखेरि जसले साथ दिन्छ त्यो नै भगवान हो। हजुर खालि पैताला हिँड्नु भएको छ, खालि पैताला हिँड्दाखेरि पैतालामा च्वास काँडा बिजु के भन्नुहुन्छ? ऐया बाबा भन्नुहुन्छ एक नम्बरमा। कसै कसैलाई ऐया आमा भन्छ, कसै कसैले भन्न त भन्दै भन्दैन त्यो त, कसै कसैलाई ऐया भगवान भन्छ, ऐया श्रीमती भन्छ, कसैले भन्दैन हो। आपद पर्दा विपद पर्दाखेरि जसलाई सम्झिन्छ त्यो नै भगवान हो। त्यसैले भगवान भनिबक्सिन्छ। के भन्नुहुन्छ? रामबाणमा भनेको छ, तृष्णा तोड क्षमा गर भज हरि, सत्सङ्गत गर्ने गर, श्रद्धा भक्ति भर विवेक पनि गर, सेवा गुरुको गर, सच्चा त्याग विरागले मन भर, आदर बढाएको गर, संसारबाट छिटै तर यदि गर, भरमा हरिकै पर, निष्काम कर्म गर कदापि नडर, झुटो जगत सम्झर, हरदम आत्मविचार गर र नमर, राम आफ्नै होइन र, काम क्रोध र लोभ मोह मदमा लाती बजार्ने गर, सेवा दान दया अनि सरलता यिनको त पूजा गर, दुष्ट दुर्जनको नजिक नपर तर्केर हिँड्ने गर, साधु सज्जनको त पाउ तलको धुलो बटुल्ने गर, पापको मान डर हरदम नगर, सत्मार्ग के छैन र, जे होस् तापनि धैर्य धारण गर छन् मित्र रामेश्वर, जे होस् तापनि धैर्य धारण गर छन् मित्र रामेश्वर। जे भए पनि सहन सक्ने शक्ति प्रदान हुनु पर्यो अरे। त्यसपछि रामेश्वर भगवानले आएर कल्याण गरिदिनुहुन्छ भनेपछि आज त्यो ध्रुवले सहेको कारणले नै आज भगवान प्राप्ति भयो। त्यहाँबाट आएर तीनजना बसेको ठाउँमा पहिलो नम्बरमा गएर कसलाई दण्डवत गर्नुभयो? त्यही सौतिनी मातालाई गएर ढोग्नुभयो, भन्नुभयो गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। हे माता, मलाई हजुरले त्यो बेलामा गएर भगवान प्राप्त गर्नुपर्छ, बाबाको काग पाउनलाई त तपस्या गर्नुपर्छ भनेर नभनिदिएको भए आज मैले भगवान प्राप्त गर्न सक्ने थिएन आमा। त्यसैले मैले तपाईँलाई गुरु माने भनेर सौतिनी मातालाई गुरु थाप्नुभयो अनि आफ्नो ममतामय मातालाई ढोग्नुभयो। अन्तिममा आफ्नो प्रिय बाबालाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। त्यही बेलामा उहाँको हजुरबा हुनुहुन्थ्यो को? स्वयम्भू मनु। स्वयम्भू मनु हजुरबा हुनुहुन्थ्यो। उहाँका दाईका नाम के थियो? उत्तम। उत्तम जबकन शिकार खेल्न जाने क्रममा एउटा भिल्ल जाति, एउटा किराँत जातिले जबकन उनलाई मार्दैछ, त्यही मार्न जाने क्रममा आज ध्रुवलाई साह्रै चित्त दुख्यो। मेरो दाजुलाई मार्नलाई म नमारिकन छोड्दिनँ भनेर जबकन धनु र बाण आदि लिएर जबकन युद्ध गर्न जानुभएको थियो। युद्ध गर्दाखेरि उहाँको हजुरबा स्वयम्भू मनुले भन्नुभयो, बाबु बाबु विचार गर, तिम्रो दाजुलाई कुन चाहिँ भिल्लले मार्यो कुन चाहिँ किराँतले मार्यो थाहा छैन कि चिनेर मार्नु, नचिनिकन कोहीसँग युद्ध गर्नुहुन्न। चिनेर हिंसा गर्छौ भने ठिकै छ, नत्र भने अरूलाई हिंसा गर्नु हुँदैन, मार्नु हुँदैन। त्यसै कारणले तिमीले विचार गर भन्नुभयो। त्यो युद्धबाट स्वयम्भू नामको मनुले तिनलाई युद्धबाट विमुख लिएर आउनुभयो। युद्धबाट युद्ध नगर बाबु भनेर घरमा फिर्ता लिएर आउनुभयो। बाबुलाई तिमीले अब राज्य गर्नुपर्छ भन्नुभयो।
व्यवहार मलाई राज्य चाहिँदैन भनिसकेपछि हुँदैन बाबा, तिमीले जसरी पनि राज्य गर्नुपर्छ भन्नुभयो। त्यसपछि ध्रुवजीले 10,000 वर्षसम्म राज्य गर्नुभयो। उनका उत्तम र उत्कल भन्ने दुईवटा छोराको प्रादुर्भाव भयो। त्यसपछि सारा संसारमा व्याप्त भएर त्यहाँबाट ध्रुवका दाजु उत्तमको सम्पूर्ण कर्मको दाह संस्कार आदि कर्म गरेर ध्रुवजीले धेरै प्रकारले आफ्ना परब्रह्मण मेरो परमात्मा परमेश्वरको साथमा राज्याभिषेक आदि कर्म गरेर राजकाज कर्म गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। हरे नमः, जय श्री परमात्मने नमो नमः।
जय बोलो भागवत भगवान।
को चरित्र वर्णन गर्न लाग्नु अलिकति। सुखदेवजी स्वामी भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, हे मुनि, मैत्रीजीद्वाराबाट ध्रुवले विष्णुका पद पाएका वृत्तान्त सुने हृदयमा विष्णु भगवानको भक्ति भक्लक भक्लक उम्लिएर आयो। ती विदुरजी फेरि सोध्न लागि विदुरले भने, हे सुव्रती प्रचेता गण को हुनुहुन्थ्यो, कसका छोरा थिए, कसका वंशज कहिन्थे, ती सबैले कहाँ यज्ञ गर्थे? हे ब्राह्मण, जसले श्रीहरिको पूजा विधि स्वरूप कर्मयोगको निरूपण कसरी गर्नुभयो, प्रत्यक्ष दर्शनको प्राप्ति कसरी भयो? नारदलाई म परम भागवत भक्त मान्दछु। हजुरको भनाइले यस्तो प्रतीत हुन्छ कि जब प्रचेतागणहरू आफ्नो धर्मको आचरण गर्दै भगवान यज्ञ पुरुषको यजन गरिरहेका थिए, उसै बखत नारदले पनि नारायणको गुणगान गर्नुभएको छ। हे विदुरजी, महामना ध्रुवका छोरा उत्कलले पिता वनमा गएपछि उनको सार्वभौम सम्पत्ति तथा राज्य सिंहासनको अलिकति पनि इच्छा गर्नु भएन। बाउको सम्पत्तिमा छोराले आश गर्न हुँदैन भनेको छ, किन भन्दा त्यो त जे गरे पनि अकाट्य रूपमा छोराकै हुने हो, अर्को हुँदै हुँदैन, शास्त्रीय नियम चाहिँ छ। त्यसैले बाउको सम्पत्तिमा आशा गर्न पनि हुँदैन, बेच्न पनि हुँदैन। बोलो श्याम सुन्दर भगवानको। अब अहिले नबेची केही हुँदै हुँदैन, बेच्नु हुन्न भन्दा त साह्रै मर्का पर्ला है। बाउको सम्पत्ति बेच्न पनि हुन्न, आशा पनि गर्न हुन्न। दिए लिने हो, नदिए चुप लाग्ने, बस्ने हिँड्ने हो। यिनैको साथमा परब्रह्मणको लागि त्यही कसै यज्ञ गरेथे। हे ब्राह्मण, यति कर्म गरिसकेपछि यिनैको लागि सोध्न लागि विदुरले, सुव्रती प्रचेतागण को थिए, कसका छोरा थिए, कसका वंशज कहिन्थे, कसैले कहाँ यज्ञ गरे थिए? हे ब्राह्मण, जसले श्रीहरिको पूजा विधि स्वरूप कर्मयोगको निरूपण गरे भगवानको प्रत्यक्ष दर्शन प्राप्त गर्नुभएका नारदलाई म परम भागवत भक्त मान्दछु। हजुरको भनाइले यस्तो प्रतीत हुन्छ कि जब प्रचेता आफ्नो धर्मको आचरण गर्दै भगवान यज्ञ पुरुषको यजन गरिरहेका थिए, उसै बखत नारदले पनि नारायणको गुणगान गरेका थिए। हे ब्राह्मण, त्यस स्थानमा देव ऋषि नारदजीले जो जो भागवत चरित्र वर्णन गरेका हुन्नन् त्यो मलाई सुनाउनुहोस् भनेपछि त्यो सबै सुन्ने मेरो प्रबल अभिलाषा छ। मैत्रेयी नामको गुरुले फेरि पनि भनिबक्सिन्छ, विदुरजी, महामना ध्रुवका छोरा उत्कलले पिता वनमा गएपछि उनको सार्वभौम सम्पत्ति राज्य सिंहासनको अलिकति पनि इच्छा गर्नु भएन। जन्मैदेखि शान्तचित्त असङ्ग समदर्शी र सबै प्राणीहरूमा आफ्नो आत्मा र आफ्नो आत्माका सम्पूर्ण लोक नै स्थित भएको देख्ने गर्दथे। अखण्ड योगाग्निद्वारा कर्मको संसार भस्म हुनाले नै ती सबै भेदहरूबाट रहित एकमात्र ज्ञान स्वरूप आनन्दमय सर्वव्यापक तथा निर्वाण स्वरूप ब्रह्मलाई नै आफ्नो आत्मा मानेर आत्मा बाहेक अरू केही पनि देख्दैनथे। ती बाटोमा हिँड्दा पनि अरूलाई जड जस्ता देखिन्थे, अन्धा जस्ता देखिनुहुन्थ्यो। त्यसैले उन्मत्त तथा लाटो जस्तै ज्ञात हुन्थ्यो। तर वास्तवमा ती यस्ता थिएनन् कि ती परम जसको कर्मद्वाराबाट मुक्ति दिलाउन लाग्नुभएको सारा संसारमा मुक्ति दिलाइदिइसकेपछि जसका ज्वाला शान्त भइरहेका छन्, अत त्यो अग्नि झैँ गुणभावले परम तेजस्वी त्यो राज्यका बुढापाका र मन्त्रीहरूले तिनलाई मूर्ख र उन्मत्त ठानेर त्यसको महाभाइ वत्सरलाई जो ध्रुवकी पत्नी भ्रमिरकाको छोरो थियो राजा बनाइदिनु भयो। वत्सरको प्रियतमा भार्या सोत्रिणीले पुष्पाणी, तिमकेतु, ईश, ऊर्जा, वसु तथा जय नामका छवटा पुत्र जन्माइदिनु भयो। त्यसपछि पुष्पवर्णाकी प्रभा दोषा नामकी दुई पत्नी थिए। ती दुवै प्रभाबाट प्रात माध्यन्दी र साइन नामका तीन पुत्र भए। दोषका प्रदोष, निशित तथा व्युष्ट यी तीन पुत्र जायमान भए। तिनमा व्युष्टले आफ्नी पत्नी पुष्करिणीबाट सर्वतेज नामको एउटा पुत्र उत्पन्न गर्नुभयो। सर्वतेजले आफ्नी आकुति नामकी भार्याबाट चक्षु मनुपुत्रलाई प्राप्त गरे। चक्षु मनुश्री उबलाबाट पुरु, कुश, त्रिद, धुम्न, सत्यवान र रीता आदि नामबाट प्रख्यात भएको छोरा जन्मनु। यति कर्म गरिसकेपछि व्रत अग्निष्टोम अतिरात्र प्रद्युम्न शिव तथा उन्मुखी 12 बालक जन्मे। उन्मुखीकी युस्कुराणी नामकी पत्नीबाट अङ्ग सुमनस ख्याति क्रतु अङ्गिरा र गई 6वटा श्रेष्ठ उत्पन्न पुत्रहरू उत्पन्न भए। त्यसपछि अङ्गकी पत्नी सुनिताबाट कुरकर्मा एउटा बेन भन्ने राजा जन्मियो। कुरकर्मा अत्यन्तै दुष्ट दुराचारी बेन जन्मियो। त्यसको दुष्टताको वाक्य भएर राजर्षि अङ्ग आफ्नो नगरलाई छाडेर जानुभएको थियो। अनि राजाले हीन भएपछि जब चोर डाँका समस्त प्रजालाई दुःख दिन लागे तब विष्णु भगवानको अंशबाट सम्राट राजा पृथुको जन्म भयो। यति कथा सुनेर विदुरले भन्नुभयो, ब्राह्मण महाराज अङ्ग त ठुला शीलवान साधु स्वभाव ब्राह्मण भक्त तथा महात्मा थिए।
तिनको घरमा बेन जस्तो दुष्ट कसरी आज जन्मियो? आज श्रीखण्डको बीचमा जबकन त्यो निमकाठ कसरी पलायो? आज यो ऐजेरू कसरी आयो मेरो भगवान, जसले गर्दा राजा अङ्ग नगरबाट सटक्क बाहिर निक्लनुभयो। अङ्ग नै बाबु मलाई यसको दुःख कष्ट सप्नुभन्दा सहरबाटै बाहिर जान्छु भनेर जबकन नगरबाट बाहिर जानुभयो। धर्मज्ञाता मुनीश्वरले बेनमा यस्तो कुन दुष्टता देखेर त्यसको दमन गर्ने उचित ठाने। फेरि त्यस राजालाई साप रूपी ब्रह्मदण्ड दिनुभयो। प्रजाका पालक राजा यदि कुनै अपराध गर्दछ भने पनि प्रजाले त्यसको तिरस्कार गर्नु अनुचित हो, किनकि त्यो आफ्नो प्रभावले इन्द्रादि सबै लोकपालको तेज धारण गरेका हुन्छन्। हे ब्राह्मण, म जस्तो श्रद्धालु भक्तलाई सुनितानन्दन बेनको सबै कथा सुनाउनुहोस् भनेर सुनितानन्दन बेनको सम्पूर्ण कथा सुनाउन लाग्नुभयो। किनकि हजुर नै संसारमा भूत भविष्यका कुरा जान्नमा सर्वसमर्थ श्रेष्ठ मानिनुहुन्छ। मैत्रेयजी भन्दछन्, हे विदुर, एक बखतको कुरा हो, राजर्षि अङ्गले अश्वमेध नामको यज्ञ गरे। त्यस यज्ञमा वेदवादी ऋतुजहरूले आह्वान गर्दा पनि देवतागण आफ्नो आफ्नो भाग लिन आउनु भएन। देवतालाई बोलाउँदाखेरि पनि कुनै पनि देवता आफ्नो भाग लिन आउनु भएन। अनि अति विस्मित भएर ऋतुजहरूले आफ्नो यजमान अङ्गसित भने, राजन, हामीले आहुति दिँदा पनि देवतागण हवि ग्रहण गरिरहेका छैनन्, एउटा पनि कोही पनि खान आएका छैनन्। हामीलाई थाहा छ तिम्रो हवन सामग्री शुद्ध छ, पवित्र छ, तिमीले त्यसलाई ठुलो श्रद्धाले एकत्र पारेका छौ। ब्रह्मचर्य आदि व्रतहरू पनि परब्रह्मणको लागि पालन गर्नुभएका ब्राह्मणद्वारा प्रयुक्त हाम्रा वेदका मन्त्र पनि कसै गरी निर्बल हुन सक्दैन। जतिसुकै कर्म गरे तापनि निर्बल हुँदैन भने हामीलाई त यस्तो कुनै कुरा देखेको छैन जसले देवताहरूको अलिकति पनि तिरस्कार भएको, हामीले देवताको अलिकति पनि तिरस्कार भएको देख्न सक्दैनौँ, हेर्न मन लाग्दैन हामीलाई। यिनै कर्महरूद्वाराबाट व्याप्त गराइदिइसकेपछि तैपनि किनको कामार्थ देवता आफ्ना भाग गरिरहेका छैनन्। मैत्रेयजी भन्दछन्, हे विदुर, ऋतुधरको कुरा सुने यजमान अङ्ग धेरै खिन्न हुनुभयो। यजमान अङ्ग अत्यन्त खिन्न हुनुभयो। उनको आज्ञाले मौन भङ्ग गरेर उनले सदस्यहरूसित भन्नुभएछ, हे मेरा सदस्यका गणहरू, सबै देवता आह्वान गर्दा पनि आउँदैनन् त, जति बोलाए पनि देवताहरू किन आएको होला भनेर सोद्धाखेरि अत भन्नु अवश्य भन्न लाग्नुभयो। हे मेरो भगवान, परब्रह्मणको लागि बिन्ती गर्नुभयो, अपराध भएको छ, तिमीले के अपराध गरेका छौ यिनको भनेपछि अनि सदस्यहरूले पनि राजन, यस समय तिमीले कुनै अपराध गरेका त छैनौ भनेर सोद्धाखेरि भन्न लाग्नुभयो, तर जुन कारणले तिमी अपुत्र छौ, तिमीद्वाराबाट सन्तान छैनन्, तिम्रो पूर्वजन्म यस्तो एउटा अपराध भइसकेको छ, अतएव तिमी एउटा पहिले एउटा असल सन्तान हुने यज्ञ गर, तिमीले अपराध गरिसकेका छौ, त्यसैले एउटा सन्तान हुने यज्ञ गर बाबा भनिदिनु भयो। यज्ञ गर, तिम्रो मङ्गल होस्, भगवान यज्ञपति पुत्रको कामनाले पूजित भएपछि तिमीलाई अवश्य पुत्र दिन्छन् भनिदिनु भयो। अत जब तिमी सन्तानको निम्ति यज्ञ पुरुष हरिको शरण परौला, तब देवता तिमीले दिएको आफ्नो आफ्नो भाग ग्रहण गर्नेछौ। भक्त जुन वस्तु खोज्दछन् भगवान उसलाई त्यही पदार्थ दिन्छन्। जस्तो उनका आराधना गरिन्छ त्यस्तै फल पनि मिल्दछ। जसरी पुत्र प्राप्तिको निमित्त निश्चय गरेर ऋतुझरले यज्ञ रूपमा विराजमान रहने भएका श्री विष्णु भगवानको आराधनाका निम्ति पुरोडास नामको अर्पण गर्नुभयो। पुरोडास नामको अर्पण गरिसकेपछि अग्निमा एकैसाथमा भगवानले जबकन आहुति दिनुभएछ, आहुति हाल्न साथ अग्निकुण्डबाट सुवर्णको माला लगाइएको, त्यसमा पनि निर्मल वस्त्रले अलङ्कृत भएको एउटा पुरुष त्यो यज्ञशालाबाट प्रकाशमय देदीप्यमान प्राकट्य भई बक्स्यो। ती सुनको एउटा पात्रमा सुनको भाँडामा सिद्ध पायस लिएर आउनुभएको थियो मेरो भगवान। त्यसपछि ऋतुजहरूको भनाइअनुसार उदारवृत्ति राजा अङ्गले त्यो पायस आफ्नो अञ्जलीमा थाप्नुभयो र त्यो स्वयं सुँघेर प्रसन्नताका पूर्वक आफ्नो पत्नीलाई सटक्क दिनुभयो। आफ्नो पत्नीलाई दिएपछि त्यो पुत्रदायिनी खिर खाएर, राजाले पुत्रदायिनी खिर खाएर आफ्ना पतिसित सहवासद्वाराबाट गर्भधारण गर्नुभयो। पतिसँग सहवास भयो। त्यसपछि गर्भधारण गरिन् र बेला पुगेपछि तिनको कोखबाट एउटा छोरै जन्मियो। छोरै जन्मियो महाराज, पुत्रै जन्मियो। त्यो बालक बेन बाल्य अवस्थादेखि नै अधर्मको वंश उत्पन्न आफ्नो हजुरबुवाको मृत्युको अनुयायी बन्यो। उसको नाम बेन भन्ने नाम राखिदिनु भयो। अझ त्यो सदा अधार्मिक नै रह्यो, जहिले पनि अधर्म कर्ममा लाग्ने, राम्रो कर्म कहिले पनि नगर्ने थियो। युवा भएपछि दुष्ट बेन धनु र बाण लिएर वनमा जान्थ्यो। ब्यादा बिचरा सोझा साझा मृगलाई मार्थ्यो। ऊ बेन आयो बेन आयो भनेर साथीहरू पनि भाग्दथे, कराउन थाल्दथे। यति बेन आएपछि प्रभु साथीलाई लिएर कुवामा लिएर जान्थ्यो, इनारमा लिएर जान्थ्यो, तेरो मिति यहाँ छ भन्दथ्यो। त्यसैको बिचमा त्यो इनारमा लगेर त्यो साथी सङ्गीलाई पनि खसालिदिन्थ्यो। मेरो भगवान गुलेलीले ट्वाक्क ट्वाक्क जब गन त्यो बेलले टाउकामा साथी सङ्गीलाई हिर्काइदिन्थ्यो। यस्तो गर्दाखेरि पनि सदा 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 निर्दय थियो।
खेल्दा पनि अनेकौँ वयस्क बालकलाई ख्याल ख्यालमै पशु झैँ निमोठी दिन्थ्यो। आफ्नो दुष्ट पुत्रको दुईटा दुष्टता देखेर राजा अङ्गले त्यसलाई धेरै सम्झाएर बुझाएर तर ती छोरालाई राम्रो बाटोमा ल्याउन असमर्थ भए। जतिसुकै कर्म गर्दाखेरि पनि कुबाटोमा हिँडेपछि आमा बाबुले दुःख पाउँछन् र आमा बाबाले भन्दछन्, भएन छोरो भनी फिक्री थियो, कुपुत्र पैदा भई कष्ट दियो। आज छोरो पाइएन भनेर कति धर्म गरे, कति कर्म गरे, आज कुविचारको कुसङ्गतिको कुगतिको छोरो जन्मियो भने के काम? 10 भाइ छोरा छन् तर सबै कुसङ्गतिका छन् भने के काम? सत्पात्र हुनु पर्यो, एउटै छोराले पनि सद्गतिमा पुर्याइदिन्छ। त्यसैले छोराको आशा नगर्नुहोस् मेरो भगवान, छोरोभन्दा छोरी जाति भन्नुहुन्छ। किन छोरोभन्दा छोरी जाति? औँसी आयो भने मिठाईको बोको छोरीले ल्याउँछ, छोरोले ल्याउँदैन। बोलो श्याम सुन्दर भगवानको है।
जय होस्।
औँसी आयो भने मिठाईको बोको छोरोले ल्याउँदैन, छोरीले ल्याउँछ। छोरो त ससुराली जाने भनेर बुढी पुर्याउन जान्छ, हरि शरण। यिनैको साथमा त्यसैले छोरोभन्दा छोरी जाति, मेरो छोरो छैन भनेर चित्त दुखाउनु पर्दैन। छोरा हुनेले कसैले केही गरेका छैन, कसैको साथमा कसको घर तालचा लागेको छ र छोरा नहुनेको छ। यिनैको लागि परब्रह्म मेरो परमात्मा मेरो परमेश्वर जगतको अधिष्ठाता मालिकको साथमा जय जयकार होस्। हे भगवान परब्रह्म मेरो परमात्मा परमेश्वर, त्यसैले छोराभन्दा छोरी जाति भगवान भनी बक्सिन्छ। हे भगवान, छोरो एउटै बेलामा मात्रै काम लाग्छ, मर्दाखेरि दाग बत्ती देला कि पाल्ला कि पोल्ला कि भनेर आश लागेको, त्यहाँमाथि पनि यो दावानागी नामको कलिको छोरा हो, भर हुँदैन रे। त्यसैले भगवान भन्नुहुन्छ रे, हुर्काए बढाए आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हरे हुर्कायौँ बढायौँ आर्जन खानलाई
हुर्कायौँ बढायौँ आर्जन खानलाई होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
बुवा
हे मेरो भगवान, त्यसैले जतिसुकै हुर्काए ता बढाए तापनि बुढेसकालमा छोराले सहायता दिल्ला भनेको आशा नगर्नुहोस्। यो कलियुगको छोरो हो, कति सबै विदेश हुन्छन्, कुन बेला आउने भ्याउने त्यो सम्पर्क सम्बन्ध नरहन सक्छ। त्यसैले छोराको भर नपर्नुहोस्। आफ्नो ज्ञान आफैले, आफ्नो शरीरको सुरक्षा आफैले गर्नुपर्छ। छोराको आशामा नगर्दी भक्सला मेरो भगवान। राजा बेनको वृत्तान्त यति कर्म गरिसके विदुर यस प्रकार उदासीन भावले एक दिन महाराज अङ्गाधा रातको बेलामा बेनकी आमालाई गाढ निन्द्रामा सुतेकी छाडेर कसैले पनि थाहा नपाउने गरी आफ्नो परमेश्वरी पूर्ण महल त्यागेर अज्ञात स्थानमा जानुभयो। चिन्ताले गर्दा तिनलाई त्यस दिन भोक निन्द्रा केही पनि लागेन, भोक पनि छैन, निन्द्रा पनि छैन बिचरा आमालाई। भोलिपल्ट जब यो समाचार फैल्यो, महाराज विरक्त भएर घरबाट गए। तब राजा प्रजाजन पुरोहित मन्त्री तथा सद्गण अन्तिम शोकाकुल गएर तिनलाई उसै प्रकार खोज्न लागे जसरी कुयोगी आफ्नै हृदयमा लुकेको नारायणलाई खोज्दछन्। हे विदुर, जब तिनले आफ्ना स्वामीलाई कहीँ पाउन सकेनन् तब निराश भएर राजधानीमा फर्कनुभयो। त्यहाँ एकत्रित ऋषिगणका समक्ष आँखामा आँसु भरेर राजा अङ्गको वियोग वृत्तान्त सुनाउन लाग्नुभयो। राजा बेनको वृत्तान्त मैत्रेयजी भन्नुहुन्छ, विदुरजी, कुनै पृथ्वी पालक राजाको अभावमा मनुष्यहरूको पशु जस्तै आचरण गरेको देखेर संसारका शुभचिन्तक भृगु आदि वेदवादी पूर्वज्ञ मुनीश्वरले वीरमाता सुनितासित सल्लाह लिएर मन्त्रीसहित सहमत नभए पनि बेनको नै भूमण्डलको राजपदमा अभिषेक गरिदिनु पर्यो। बाबा, राजा नभएको मुलुकमा बस्नुहुन्न। राजा नभएको मुलुकमा बस्यो भने के हुँदैन? कानुन हुँदैन। हाम्रो देशमा छ त कानुन, जसलाई जे मन लाग्यो त्यही छ। भ्रष्टाचारी खुलेको खुले खुलेआम हिँडेका छन्, अत्याचारी खुलेआम हिँडेका छन्, ज्यानमारा खुलेआम हिँडेका छन्, अन्याय नगर्ने सोझासाझी मनुष्यहरू बसेका छन्। त्यसैले राजा नभएको मुलुकमा कानुन बलियो हुँदैन, त्यसैले एक आपसमा सम्बन्ध रहँदैन। हे भगवान परब्रह्म भनेको बेलामा भनेको चिज केही पनि पाइन्न। हेर्नुहोस् त, अस्ति अस्ति चिनी सर्टेज थियो नि, त्योभन्दा अगाडि डिजेल पेट्रोल ग्यास सर्टेज, राजा नभएको मुलुकमा कानुन बलियो हुँदैन, त्यसैले परब्रह्मण राजा नभएको मुलुकमा बस्नुहुन्न भनेपछि राजा बनाउनु पर्यो भनेर राजा सिंहासनमा बसेको समाचार सुनेर सबै दस्यु डराए। प्रभु आज त्यस्तो बेनलाई राजा बनाएर भनेपछि सारा प्रजाहरू डराए। अघि पछि त्यसो गर्ने आज राज सिंहासनमा बसेपछि के गर्ला भनेपछि तर तत्काल मुसो झैँ तत्काल यताउता लुके। राज सिंहासन पाएपछि आठै लोकपालहरूको ऐश्वर्य मध्ये उन्मत्त भएर तथा अतिशय दण्ड उतार्दै आफूलाई सबभन्दा ठुलो राजा मान्ने महाभाग मुनिश्वरको तिरस्कार गर्न लाग्यो। जबकन बेनले त्यस प्रकार ऐश्वर्य मदले अन्धो भएर राजा बेन निरङ्कुश गजराज जस्तै रथमा बसेर पृथ्वी तथा आकाशलाई थर्काउन लाग्यो, सर्वत्र डुल्न लाग्यो। उसले आफ्नो राज्यमा यस्तो झ्याली पिटाए, कुनै पनि ब्राह्मण कुनै प्रकारको यज्ञ दान तथा हवन आदि केही नगरून्, आजबाट पूजा गर्ने भए ध्यान गर्ने भए मेरो पूजा गरून्, मेरो चिन्तन गरून्, मेरो मनन गरून् भन्न लाग्यो। यस प्रकार उसले सबै धर्म कर्म बन्द पारिदियो। दुराचारी बेनका त्यस्ता कुकर्म देखेर तथा प्रजामाथि सङ्कष्ट उपस्थित भएको ठानेर मुनीश्वरहरूको कृपा बसेको स्थानमा जम्मा भएर परस्पर सल्लाह गर्दै भने, हो दुईतिरबाट बल्दो काठको माझमा बस्ने पिपलिका आदि जीवहरूको समान यस बखत राजा तथा डाका दुवै थरीले संसारलाई सहसा गर्न लाग्नुभयो। परस्पर सल्लाह गर्दै ठुला ठुला भयभीत आदि कर्म गर्नुभयो। लौ न प्रभु, लौ न मेरो परब्रह्मण, मेरो परमात्मन, आज तिमीले मलाई जति धर्म गरेका छौ, जति कर्महरू कृतार्थ छ, त्यही कर्मद्वाराबाट मैले गरेका सत्मार्गशाली आदि कर्मको लागि मैले कुनै पनि कर्म गर्न सकिनँ। यही ईश्वर जे जे पर्ला पर्ला जसो पर्ला पर्ला भनेर भगवानले पनि सायुज्यमा प्राप्त गर्न लाग्नुभयो। लौ न प्रभु, मेरो भगवान, मेरो परमात्मा, आज तिमीले गरेको जति धर्महरू छन्, जति कर्महरूको साथमा तिमीले गरेका कर्मद्वाराबाट तृप्त गर्न सक्ने उनै नारायणको ध्यान गर्ने, उनै जबकन नारायणको चिन्तन मननमा लाग्ने बेनलाई राजा तुल्यायो। किन्तु अब उसबाट पनि तिम्रो सायुज्यमा प्राप्त गर्न नसक्ने कुनै पनि कौतलतावशमा तिमी बस्न नसक्ने भयो मेरो प्रभु। यति ध्यान चिन्तन मनन आराधना श्रद्धा शक्ति आदि कर्म गर्दै गर्दै हुनुहुन्थ्यो। धन्य मेरो भगवान, धन्य मेरो परमात्मा भनेर सबैलाई सान्त्वना दिनुभयो। त्यसपछि अब यसबाट प्रजालाई भय हुन लागेको छ भने सांसारिक जीवलाई कसरी सुख मिल्नेछ? दुधले सर्पको पोषण गरे झैँ अब यसको पोषण गर्नुपर्ने पोषणकर्ताको नै अनर्थको कारण बनिसकेको छ। वास्तवमा सुनिताको गर्भबाट मेरो भगवान संसारलाई मोक्ष पदादि प्राप्त दिनुभयो। अन्तस्करणमा जसको क्रोध गुप्त थियो त्यही नै कर्मद्वाराबाट वशीभूत आदि कर्म गर्दै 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 अगाडि बढ्नुभयो। त्यसपछि मेरो भगवान, मेरो परमात्मा, जति तिमीले गरेका छौ, जति कर्महरू तिम्रो साथमा छ, उनै कर्मद्वाराबाट व्यतीत हुनुभएका मेरो भगवान अझ सम्झाइ बुझाइ गर्दा पनि यसले हाम्रो कुरा मानेनन्। सबैले धिक्कार दिए, दग्ध यस्तो दुष्टलाई हामी आफ्नो तेजले भस्म पारिदिन्छौँ भनेर यस्तो विचार गरेर जसको क्रोध गुप्त थियो मुनिजन राजा बेनका घरमा गएर उसलाई शान्तिपूर्वक बुझाउँदै भन्न लागे, मेरो प्रभु बेन प्रभु, तिमीले के गरेको भनिसकेपछि यता तिम्रो आयुष्मती शक्ति र कृति धारण गर्नुभयो। शक्ति र कृति धारण गरिसकेपछि हेर, मनुष्यहरूद्वारा मन, वाणी, शरीर तथा बुद्धिले आचार्य धर्म निष्काम पुरुषका लागि शोकरहित लोक तथा अनन्त मोक्ष पद प्रदान गर्छ भने अतएव हे वीर, प्रजागण कल्याणकारी हुने त्यो देह तिमीले गर्दा नष्ट हुन नपाओस्, किनकि धर्म नष्ट भएपछि राजाको ऐश्वर्य नष्ट हुन्छ। त्यसैले धर्म नाश गर्न हुँदैन, धर्मलाई कहिले पनि नाश गर्न हुँदैन। धर्म नाश गर्यो भनेदेखि राज्य नष्ट हुन्छ। तथा नगरमा वर्णाश्रम धर्मको पालन गर्ने पुरुषहरूद्वाराबाट भगवान यज्ञ पुरुषको यजन हुन्छ। तबै महाभाग प्रज्ञाद्वारा आफ्नो आज्ञाको पालना गराउने त्यस राज्यप्रति भूतभावना भगवान सदैव प्रसन्न रहन्छन् भनेर उनी नारायण भगवानलाई प्रसन्न बनाउन लाग्नुभयो। त्यही बेलामा लौ न बाबालाई पनि मारिदियो भनेर सारा संसार गुरु आदि आएर सबकन अभिचिन्तित आदि मन्त्रले फू गरिदिनु भएको थियो। व्यासैमा भूतुक्कै कतिसम्मको शक्तिशाली रहेछ त्यो। फेरि ऊ बेलाको बाहुनको फू हेर्नुहोस् त कस्तो रहेछ। फू गर्ने बित्तिकै जे भन्यो त्यही पुग्ने। ऊ बेलामा त वाइलिङको काम कसले गर्थे? दधिची जस्तो गुरुले गर्नुहुन्थ्यो। हेर्नुहोस् त, भाँचेको कुचेको दधिची गुरुले फू गरेपछि जोडिन्थ्यो। अहिले बाहुनले त मैनबत्ती फुके निभ्दैन त, त्यो खालको शक्ति भए पो। हे मेरो भगवान, यिनैद्वाराबाट पनि प्रजाको धन लुटेको एउटाले अर्कोलाई मार्ने इच्छा भएका डाँकाले उपद्रो ठान्न अराजकताले बलेर भएर चोर डाँकालाई मुनिश्वरले आफू सबै तर्फबाट स्पर्श भएर रोक छेक आदि केही पनि गर्नु भएन। तापनि दिनहीनको उपेक्षा गर्नाले दिनको ब्रह्मत्व त्यसै प्रकाश भएर खेर जान्छ भन्दै त्यहाँबाट अगाडि बढ्नुभयो। त्यसपछि भगवान पृथुको जन्म भयो। सारा संसारमा पृथुको जन्म भएपछि सबैले पृथुलाई राजा बनाउनु पर्यो भनेर सबैले यत्र तत्रद्वाराबाट राजा पृथुलाई राजा बनाउनु भयो आनन्दसँग। त्यसपछि ब्राह्मणहरूले बेनका बाबुको मन्थन, तब पुत्रेन राजा बेनको बाबु मत्नुभयो। मरेको त्यो बाबु मतिसके पश्चात त्यहाँबाट जब कन दुईवटा स्त्री र पुरुषको प्रादुर्भाव, पृथु र पृथ्वी भन्ने दुईवटा जोडी उत्पन्न हुनुभयो। परब्रह्मणको लागि पृथुलाई राजा बनाउनु पर्यो भनेर पृथुलाई राजा बनाउनु पर्यो भनेर सारा संसारमा राज्याभिषेक कर्म गर्नुभयो। आकाशको मार्गबाट लाभा प्रसून अबिर फुलको वर्षा भयो। सबैको मन चञ्चल भयो। सबैले भन्न लाग्नुभयो, हरि मनै हर हरे मनै हर, आकाशबाट पुष्प वृष्टि मनै हर
हरे मनै हर।
कालकन्याको चरित्र भयो। त्यसपछि आक्रमण गरिसकेपछि सारा संसार विदर्भ भयो, अत्यन्तै अत्याचार भयो, साह्रै गाह्रो पर्यो, साह्रै दुःख पर्यो प्रभु। त्यही बेलामा पुरञ्जन नामको राजाले त्यो दरबारलाई पनि छोडेर जानुभयो। सारा संसारमा सबै कर्म भन्नु अन्तिममा भन्नुभयो नौढोके दरबार भनेको अलि बुझ्नु भएन होला है, पुरञ्जनको उपाख्यान बताउन लाग्नुभयो। नौढोके दरबार याद भनेको तिमीले बुझेन होला है, म पूर्ण रूपमा बुझाउँछु भन्न लाग्नुभयो। अब त चतुर्थ स्कन्ध भागवतको पनि अन्तिम अन्तिम अध्यायतिर पुग्न आँट्यो। हाम्रो आजको नीति मिति पनि त्यही पुग्न आँट्यो। यिनैको लागि भगवान परब्रह्मणको लागि पुरञ्जन नामको राजाले यति कर्म गरिसकेपछि भन्नुभयो नौ ढोके दरबार भनेको के हो? तपाईँ हाम्रो शरीर हो। हेर्नुहोस् त, दुईवटा आँखा, दुईवटा नाकको प्वाल, मुख, मलद्वार र मूत्रद्वार, दुईवटा कानले गरेर नौवटा ढोकाले युक्त भएको साह्रै राम्रो के छ? तपाईँ हाम्रो दरबार छ। नौवटा ढोकाले युक्त भएको तपाईँ हाम्रो दरबार छ। 100वटा नोकर भनेको तपाईँ हाम्रो आयु हो। सेतो मुसा भनेको दिन हो, कालो मुसा भनेको रात्रि हो। हे भगवान, अनि त्यसमा उच्च रूपको पर्खाल भनेको छोराहरू हुन्। 10वटा सर्पिणी आदि सारा संसारमा सर्पिणी भनेका नाति पनाति आदि गलबन्दीहरूले छेकेर राखेको संसार तपाईँ हाम्रो व्यवहारिक शरीर हो। त्यसैले यो शरीर मन नपराउने विश्वमा कोही पनि छैन। असाध्यै राम्रो शरीर, अत्यन्तै मायाको शरीर छ। हो, त्यही मायाको शरीरले सेतो मुसा र रातो मुसा कालो मुसाले के गर्छ तपाईँ हामीलाई भन्दा दिनका दिन आज दसैँ आयो, आज तिहार आयो, आज सङ्क्रान्ति, आज एकादशी, आज पनि पुण्य दिन कुष्माण्ड नवमी भन्दै भन्दै हाम्रो जीवनचर्या बित्यो। जीवन जान्छ, कसैलाई थाहा हुँदैन, कसैलाई पत्तो हुँदैन। हे भगवान, त्यसैले त्यो सेतो मुसा र कालो मुसाले चट चट जबकन डोरी काट्छन्, कसैलाई थाहा हुँदैन। प्रभु, संसार यस्तै हो, तिमीले बुझ्यौ त भनेर पुरञ्जनका सम्पूर्ण कथाहरू विस्तार गरिदिइबक्स्यो। हे भगवान, सबै कर्मद्वाराबाट व्यतीत गर्नुभयो, बसमा आनन्दमा पर्नुभयो। पुरञ्जन नामको राजाका सम्पूर्ण चरित्रहरू पनि सकियो। भगवानले व्यतीत आदि सम्पूर्ण कर्महरू मैले पूर्ण रूपमा भन्न सकिनँ होला पुरञ्जनको, त्यसको लागि माफी माग्दै भगवान फेरि पनि अगाडि बढ्नुभयो। हे परमात्मा, जति पनि तपाईँले मेरो लागि ज्ञान दिनुभएको छ, ध्यान दिनुभएको छ, चिन्तन मन आराधना श्रद्धा शक्तिको साथमा सुमन भएको छ, सबै कर्मद्वारा व्यतीत भयो। प्रचेतालाई विष्णु भगवानले वरदान दिनुभयो। प्रचेतागणलाई विष्णु भगवानले सारा संसारमा लौ त बाबु भनेर वरदान दिइबक्स्न जानुभयो। सबैद्वाराबाट मुक्ति प्रदान भयो। यसरी जबकन मुक्ति प्रदान भइसकेपछि सायुज्यमा प्राप्ति गर्नुभयो। भगवानले पनि स्वधाम रोज्नु पर्यो, अब त म पनि जान्छु भन्नुभयो। त्यसपछि प्रचेताहरूलाई नारदजीको ज्ञान उपदेश उनलाई परम पदको प्राप्ति भयो, परको पद प्राप्ति गर्नुभयो। परमात्मा स्वयं प्रकाशमय भएर परको पदलाई प्राप्ति गरेर यो चतुर्थ स्कन्ध भागवत 31 अध्यायद्वाराबाट विस्तृत भइबक्सिन्थ्यो। प्रचेतागणहरूद्वाराबाट निर्मित गरेका सारा संसारमा उपदेश दिएर चतुर्थ स्कन्ध नामको भागवत 31 अध्यायद्वारा विस्तृत भएको भागवतलाई यिनै विसर्जन गरेर जसरी ती प्रचेतागणहरू मुक्तिमा प्राप्त गरे, यी अधिकारी परिवारमा जो दिवंगत हुनुभएका माता पिता अनि हाम्रो हजुरबा हजुरआमाको गतिमुक्ति होस् भन्ने उद्देश्यले लगाइएको यो श्रीमद्भागवत सप्ताहरूपी कल्पवृक्षमा जसरी प्रचेतागणहरू मुक्ति भएर वैकुण्ठमा गए, त्यसै गरी अधिकारी परिवारमा पनि दिवंगत भएका सम्पूर्ण पितृहरू यो ध्वनि यन्त्रको आवाजले सुनेर पाठ पारायणका सम्पूर्ण ऋचा ऋचाद्वाराबाट वैकुण्ठमा गए भन्ने भित्री मनसायले अर्पण गर्दै, आदरणीय भक्त, म पनि मान्छे हुँ, मेरो पनि जिब्रो हो, बोलेका कुराहरू उच निच हुन सक्छन्, तलमाथि पर्न सक्छन्, तलमाथि परेका कुरालाई हजुरहरूले त मलाई माफी दिइबक्सना गर्न जानुहुन्छ। उनै मेरा राधावर श्याम सुन्दर भगवानले पनि माफी दिइबक्सोस् भन्दै आजका सम्पूर्ण कथाहरूलाई यिनै विश्राम लिने अनुमति माग्छु। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। आरतीको बेला भएको छ, यथास्थानबाट उठिबक्सला सबैजना आरती गर्ने बेलामा।
हरि ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण।
प्रभु पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहोस्, राधा अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। बिन बिन निर्मल तनलाई, प्रतिदिन पावन तनलाई, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
कर्पूर गौरम करुणावतारं
संसार सारं
भुजगेन्द्रहारं
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
मुन्दारमाला कुलितालकाय कपालमाला चन्द्रशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रसन्नाति हरे प्रसीद, प्रसीद माता जगतोऽखिलस्य, प्रसीद विश्वे त्वमेव विश्वं, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी
चराचरस्य।
जलले घुमाइदिनु बक्सिस। यानि कानि च पापानि जन्मान्तरक्षकृतानि च तानि तानि नश्यन्तु प्रदक्षिणां पदे पदे। भगवानलाई तीन पटक सेकाएर आफ्नो आँखा एक पटक सेकिबक्सिस। आदरणीय भक्त, हाम्रो भरे बेलुका महात्म्य पनि हुन्छ। सबैजना महात्म्य श्रवण गर्नको लागि आइदिएको भाइ कति बजे भनौँ? 7:30, 7, 7:30, 7:30, ल हस्, 7:30 बजे सबैजना 7देखि हामी 9 बजीसम्म बस्छौँ आदरणीय भक्त। त्योभन्दा बेसी हामीले भोलि पनि कार्य गर्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ, त्यसैले भोलि पनि दिउँसभरि बोल्नुपर्ने हुन्छ। सबैलाई 9 बजेसम्म हामी पछि पछि भएपछि 10 बजेसम्म बस्नेछौँ। यति भन्दै भरे बेलुका सबैजना महात्म्य श्रवण गर्नको लागि आइदिएको। र अब पुष्पाञ्जलीको बेला भएको छ, पुष्पाञ्जली बाणी बक्सला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री पुराण पुरुषोत्तमाय नमः। गजाननं भूतगणादिसेवितं कपीस्तजम्बो फलचारुवक्षणमुमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। देवी प्रपन्नात्यरे प्रसिद्ध प्रसिद्ध मात्र जगतो खिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वं। त्वमेश्वरी देवी चराचरस्य गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। कस्तूरी तिलकं लाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुलातं कण्ठे च मुक्तावली भूतस्त्री परिवेष्ट विजयते गोपाल चूडामणि। हे चक्रधारी मुरलीधर हे दयामय हे सत्यको सुन्दर रूपधारी हे विश्वव्यापी सर्वत्र पारी उद्धार सबको गर हे मुरारी। 84 लाख जुनीमा घुम्दा पहिले के के गरौँ कति गरौँ त कति हिस्सा हामीले छैनन् तथापि तिनी याद कुनै मलाई गर्छु समर्पण त्यो हजुरलाई। जान्दिन कर्म विकर्म घोर टक्र्याउँछु है सकल जीवन डोर। जप्छु म जान्छु हरिनाम लिन्छु ओंकार जप्छु प्रभुलाई भन्छु सासै भएसम्म पुकार्छु राम गोविन्द नारायण राम राम। अनन्त ब्रह्म परिपूर्ण कृष्ण प्रभु हजुरबाट विमुख हुँदा म अनित्य सेवा अब गर्न पाऊँ, श्री कृष्ण नृत्य पुकार्न जाउँ। अगाडिका कर्म र वासनाले यो चित्तमा चञ्चलता हुनाले देख्नै सकिन प्रभुलाई भित्र केले बनाउला मरे पवित्र। शरीर छुट्दा म जहाँ पुगाउला त्यहाँ प्रभु सम्झने के सकाउला, सधैँ प्रभु सम्झने बानी होस्। सबको प्रभुमै प्रार्थना छ, हाम्रो प्रभुमै प्रार्थना छ। जिब्रो छ त्यो भ्यागुताको समान, जप्दैन जो त्यो हरिनाम बयान, त्यो सर्पको पाल समान कान सुन्दैन जो त्यो हरिनाम बयान, गर्दैन पूजा हरिहातद्वारा, त्यसलाई मुर्दा कर जान प्यारा। चेष्टा हो श्री हरिको विचित्र छ, पोली पिता पुत्र बाँच्न खोज्दछ, कालै नदेखि कुविचार पूर्वक नाना थरीका सुख भोग्न खोज्दछ। जहाँ हुँदैन हरिका कथा सुधा, छैनन् त्यहाँ भक्त रे प्रभुजीका श्री कृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै भए तापनि बस्नु छैन। कायेन वाचा मनसेन्द्र हेर्वा बुद्ध्यात्मनावात् प्रकृतिक स्वभावात् करोमि एतत् सकलं परस्मै नारायणायति समर्पयित नाना विविध पुष्पाणि देशकाल भवानी च पुष्पाञ्जलि मया दत्त पुराण श्री पुरुषोत्तमाय नमो। मंगलमूर्ति गुरु गणाधिपति भगवानको, श्रीमद्भागवत महापुराणको, राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, सत्य सनातन धर्मको, खै जय अलि बोल्नुहोस् न, सत्य सनातन धर्मको, आजको आनन्दको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण पितृहरूको, सम्पूर्ण पितृहरूको, अधिकारी परिवारको, काश्यप गोत्रीयहरूको, धापाखेल ग्रामवासीको, नागदा ग्रामवासीको, ललितपुर महानगरको, सम्पूर्ण प्राणी मात्रको, आशापुरेश्वर भगवानको, सम्पूर्ण प्राणी मात्रको, समतलेश्वर शिव भगवानको, नागदह भगवानको, स्थानीय देवी देवताहरूको, सम्पूर्ण प्राणी मात्रको, आजको आनन्दको, पशुपतिनाथको, मच्छिन्द्रनाथ भगवानको, दक्षिण काली आमाको, गोपालेश्वर भगवानको, शेषनारायण भगवानको, सत्य सनातन धर्मको, आजको आनन्दको, आयोजकर्ताको, आउन नपाउने भक्तहरूको, आउन मनै नगर्ने भक्तको, घरैमा बसेर सुन्ने भक्तहरूको, आएर एकचोटि पनि ननाच्ने भक्तको, आएर ताली नबजाउने भक्तको, सम्पूर्ण प्राणी मात्रको जय जय श्री राधे।
जय हो, जय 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 हो, जय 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 हो, जय जय जय। उद्धार होस्, उद्धार होस्, उद्धार होस्, जय जय होस्, जय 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 हो, जय जय हो, जय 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 हो, जय जय हो, जय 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 हो, जय हो, जय जय हो, जय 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 होस्, जय जय हो, जय जय हो, जय होस्, जय जय होस्, जय जय होस्, जय होस्, जय जय होस्, जय होस्, जय जय होस्, जय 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 होस्।
अर्घ अर्घ दिवस। ओम ओम। एकैछिन है सबैजना नाच्नुपर्छ, नाचेन भने पैतालामा आएर पाप बस्छ नि, फेरि विचार गरिबक्छ। ओम जातो दैत्य पदार्थाय, ओम जातो दैत्य पदार्थाय, जल थप्नु नभए जातो दैत्य पदार्थाय देवानां पालनाय च व्यक्त व्यक्त स्वरूपाय ऋषकपते नमः। अर्घ्यं ज्ञानं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमो नमः। अभिषेक